नमस्कार, म वासु आचार्य मनोविश्लेषक। हामी फेरि प्रत्यक्ष प्रसारणमा छौँ। हामी आज लगभग 11 बजीदेखि 1 बजीसम्म हामी मनका कुरा भन्ने कार्यक्रम सञ्चालन सकेर त्यो कार्यक्रमको निष्कर्षहरू सहितका केही छलफल सबैलाई सुनाइदिउँ, सबैले यो विषयमा जानकारी पाउनुहोस्, सबैले यो आफ्नो मानसिक समस्या र आफन्तको मानसिक समस्याको विषयमा अझै जागरुक हुनुहोस्। आफ्नो दिगदारीपन र साथीसँगै र आफन्तको दिगदारीपनको विषयलाई कसरी समाधान गर्ने, कसरी यो विषयबाट पीडाबाट मुक्त हुने, कसरी आफू चङ्गा हुने विषय चाहिँ जोड्ने सम्बन्धमा हामी आज एउटा लाइभ लिएर आइरहेछौँ। म वासु आचार्य मनोविश्लेषक हुँ। हामी चाहिँ लगभग लगभग मानसिक समस्या, मनोरोग, मन र मनोविज्ञानको विषयमा र मानसिक समस्या समाधानका टेक्निकहरू, ट्रिटमेन्ट पद्धतिहरूको विषयमा सधैँ छलफल गर्दै सधैँ यो विषयमा एक एकवटा पोइन्टमा निष्कर्ष निकाल्दै हामी आइरहेछौँ। आज पनि हामी केही आफन्त, कोही साथीसङ्गी, कोही आफ्नो प्रब्लम लिएर, कोही बुझ्न मात्रै खोजेर यहाँ हामी केही जम्मा भएका छौँ। लगभग कति 10-12 जना जम्मा भएको छौँ। यही बिचमा हामीले दुई तिनवटा पोइन्टहरू जोडेका छौँ। एउटा डिप्रेसनको विषयमा अलि पहिला निकै भिडियोहरू पनि हामीले बनाइसकेका छौँ। त्यही भिडियोहरू किन हुन्छ, कसरी हुन्छ भन्ने भिडियो चाहिँ अरू अरू भिडियोमा हेर्नुहोस्। अहिले चाहिँ हामीले डिप्रेसनका समाधान गर्ने केही उपायहरू, केही टेक्निकहरू अनि निन्द्राको विषयको अलिकति अलिकति पोइन्टहरू जोड्छौँ। त्यो जोडाइमा तपाईँहरूको यो सेयर गरिदिनुहोस् है। हामीले अहिले बारम्बार भनेको छौँ, हामी तपाईँहरूले सेयर गरिदिनु भयो भने चाहिँ तपाईँहरूको अरू मानसिक समस्या लिएर पीडा खपेर दर्द नमज्जा र नरमाइलोपन लिएर बसिराख्नु भएकोहरू, आफ्नो जिन्दगीलाई एकदम नर्क जस्तो सोचेर बसिराख्नु भएकोहरू, आफूलाई नमज्जा लाएर आफ्नो लाइफलाई के गर्ने, कसरी अगाडि लाने भनेर छटपटिराख्नु भएकोहरू, जो साथीहरू, आफन्तहरू तपाईँको जो हुनुहुन्छ, जो भिडियो लाइभ हेरिराख्नु भएको छ, उहाँहरूको लागि धेरै प्रभावकारी हुन्छ आजको छलफल। र जो तपाईँले सेयर गरिदिनु भने चाहिँ उहाँहरूसम्म पुग्छ। यो चाहिँ मेरो विनम्र अनुरोध। अब हामीले आज पोइन्ट केही टिपेको छौँ। एउटा निन्द्राको विषयमा, किन निन्द्रा लाग्दैन, निन्द्रा के हो प्रब्लमहरू, निन्द्रा लाग्दैदेखि सजिलो हुन्थ्यो, आनन्द निदाउन पायो, तनाव हुँदैन थियो, भोलिपल्ट फ्रेस हुन्थ्यो, त्यो विषयमा अलिकति जोड। अर्को चाहिँ आफूमा भएको चिन्ता गर्ने समस्या, अनावश्यक चिन्ता, धेरै चिन्ता गरेको छ, धेरै आफूलाई असहज बनाएको छ, आफूलाई नमज्जा ल्याउने, 10 तरिका तर्क गर्ने, त्यो तर्कहरूले आफूलाई एकदम हैरानी गर्ने, त्यो चिन्ता र बेचैन हुन्छ नि, त्यो तर्क गरिसकेपछि त्यो बेचैनका विषयमा अलिकति छलफल गर्छौँ। अनि तपाईँहरू कमेन्ट छ भने त्यो पनि सकेसम्म हामी केही सेलेक्टेड कमेन्टहरू लिन्छौँ, त्यो कमेन्ट पनि गर्दा हुन्छ। त्यो कमेन्ट चाहिँ तार्किक कमेन्ट भयो भने चाहिँ अलिक सजिलो हुन्छ। किन निन्द्रा लाग्दैन भन्दा नि मलाई यस्तो यस्तो सोच आउँछ त्यस कारण निन्द्रा लाग्दैन भनेर भनिदिनु भयो भने, अथवा मलाई यस्तो यस्तो विचार आउँछ, मलाई यो उसको समाधान चाहियो भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। त्यो चाहिँ हामीले जोड दिँदैछौँ। अर्को कुरा, यहाँ पनि कोही इच्छुक हुनुहुन्छ आफ्नो प्रब्लमहरू सेयर गर्ने, आफ्नो समाधानका विषयहरू सेयर गर्ने हुनुहुन्छ भने तपाईँहरू मजाले गफ गर्न सक्नुहुन्छ, इच्छा छैन भने गर्नु पर्दैन। अब लाग्यौँ हामीले डिप्रेसनको विषयमा। डिप्रेसनको विषयमा जति बढी बहस गर्यो त्यति समाधानका विषयहरू निक्लिन्छन्। बहस गर्ने भन्दैमा सबैलाई सुनाउँदै हिँड्ने पनि होइन। फेरि जो आफूलाई डिप्रेसन को विषयमा अलिकति बुझ्ला जस्तो, अलिकति मेरा कुरा खाइदेला जस्तो, अलिकति यसले केही सजिलो बनाइदिन्छ कि, किन यो अलिक जान्ने छ कि, यसले मलाई अलिकति ममा भएका दिगदारीपनहरूलाई सजिलो बनाउने टेक्निक पो कसैले सिकाइदिन्छ कि, मलाई कसैले सम्झाइदिन्छ कि भन्ने जो जो लाग्छ नि उसलाई सेयर गर्नुहोस्। तपाईँले सेयर नगरेसम्म तपाईँलाई अड्केर कुण्ठित भएर बसिरहेको हुन्छ, तपाईँलाई मजा आउँदैन, तपाईँलाई नमजा आउने, दिक्क लाग्ने। अनि तपाईँले सेयर गर्दाखेरि हेप्ने, इन्सल्ट गर्ने र तपाईँलाई अलिकति हैरानी गर्ने छ भने उसलाई कहिले बिर्सेर पनि सेयर नगर्नुहोस्। त्यो कसरी थाहा पाउनु त कसले मलाई राम्रो गर्छ अथवा कसले नराम्रो गर्छ भन्ने कुरा अलिकति छाँटकाँट यसो लाउनुहोस्। तपाईँ चुस्सो कुरा चुहाउनुहोस्, मलाई यस्तो विचार आउँछ, वाइयात भन्न थाल्छ भने त्यसो नसोच्नुहोस्, नसेयर गर्नुहोस्। होइन यस्तो यस्तो हो, यो प्रब्लम हो, यो समाधान हुन्छ भन्ने उसले अलिकति निकाल्न खोज्यो भने उसलाई सेयर गर्दा केही फरक पर्दैन, तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले याद गर्नुहोस्। तपाईँले सेयर गर्नु चाहिँ तपाईँको समस्याको समाधान हुने एउटा उपाय पनि हो। सेयर गर्ने भनेको चाहिँ के भने आफ्नो विषयवस्तु, जब तपाईँलाई नेगेटिभ विचारहरू आउँछ, नेगेटिभ विचार आइसकेपछि तपाईँको नमजा आउने, नरमाइलो लाग्ने, झ्याउ लाग्ने, असहज हुने, हैरान हुने हुन्छ नि, त्यो हुन त त्यो नेगेटिभ विचार हो, त्यो तपाईँलाई थाहा हुँदैन, नेगेटिभ विचार हो जस्तो लाग्दैन। कहाँ नेगेटिभ विचार हुन्छ, म जस्तो नि नेगेटिभ विचार गर्छ त कहिले, म यति राम्रो सोच्ने, झन् सबैलाई माया गर्ने, सबैलाई इज्जत गर्ने, सबैलाई सकेको सपोर्ट गर्ने मान्छेको नि नेगेटिभ विचार हुन्छ त कहिले भन्ने आउन सक्छ। म चाहिँ दुनियाँलाई कति राम्रो मान्छु, मलाई दुनियाँले किन यस्तो नमजा र हैरानी गराउँछ भन्ने विचार आउन सक्छ। यी सबै कुराहरू चाहिँ केही यही विषयमा हामी आज बहस गर्दैछौँ है। हामी अलिकति अलि दर्शकहरू अलि बढ्दै जाँदा गर्दा म भूमिका बाँध्दै गर्छु यतिखेरसम्म, किन अलिक धेरैजना हुँदा अलि प्रभावकारी पनि हुन्छ आजको छलफल। लगभग लगभग अहिले 40 जना पुग्नुभएको छ, 40 जना हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण। उहाँहरूसँगै यहाँ हामीले उहाँहरूका क्वेसनका एन्सर, उहाँका पीडाका विषय, उहाँहरूका चिन्ताका विषय, उहाँहरूका डरका, अलिअलि डरका पनि विषय हामी जोड्दैछौँ। हामी डिप्रेसन लेस टक भनेर आजको छलफलको विषय बनाइदिएको छौँ। कमेन्टहरू केही पनि आएको छैन, तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट चाहिँ तपाईँका प्रश्नहरूका कमेन्टहरू, तपाईँका क्वेसनहरू, अझ सकेसम्म क्वेसनमा चाहिँ के आओस् भने तार्किकता आओस्, भने मतलब यो यो कारणले मलाई यस्तो हुन्छ भनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। मैले नसोच्न के गर्नु भनेर भन्नुभन्दा म यस्तो यस्तो मेरो सोच आउँछ, म अब कसरी सोच्ने भनेर गरिदिन सजिलो हुन्छ। अब सबभन्दा पहिला मान्छेलाई दुखी किन हुन्छ त भन्दा, दुखी, नमज्जा, दिगदारीपन, दिक्क, एकदम नरमाइलो, उराट, उदास, एकदम विरक्त हुन्छ नि, झ्याउलाग्दो क्या, एकदम त्यो केही विषयले पनि छुँदै छुँदैन, कुनै विषयले पनि मजा आउँदैन, कुनैतिर पनि मन लाग्दैन, के गरौँ कसरी गरौँ, खै गर्न पनि मन छैन, केही छैन। यी सबै विषयहरू यो दिगदारीपनका विषयहरू हुन्। एकदम खाना मन नलाग्ने, कब्जियत हुने, निन्द्रा नलाग्ने, जे कुरामा पनि नेगेटिभ विचारहरू मात्रै आउने, कतै केही उपायहरू नलेख्ने, अब म त केही गर्न सक्दिनँ, मलाई त कसैले माया गर्दैनन्, म त असफल मान्छे भन्ने, अनि यो दुनियाँ अर्थहीन देख्ने, विशेष गरी म जस्तो मान्छे त कोही छैन, म आफूलाई दोषी देखाउने, आफैलाई म खतमै हो, म त के मान्छे होला र टाइपको आउने सबै विषयवस्तुहरू आउन थाले। एकदम जिउ पनि बिस्तारो घट्दै जाने, कक्रक्क हुने, हात पनि यस्तो अरअरो भए जस्तो हुने होइन, ढक्क भएर बस्ने, केही सोच्यो भने मजा, यति नमिठो, यति अमिलो, यति नमज्जा, यति नरमाइलो सबै विषयहरू त्यो सम्झेर ल्याउँदा यो जुन जिन्दगी जिउनुको कोही अर्थ छ र यार, यस्तो नि जिन्दगी हुन्छ भने जस्तो विचारहरू आउने, यस्तो लाइफ त एकदम नर्कको लाइफ जस्तो लाग्न थाल्ने, यो चाहिँ डिप्रेसनका सङ्केतहरू हुन्। यस्ता यी डिप्रेसनका सङ्केतहरू, यो डिप्रेसन दिगदारीपनका विषयहरू, यसले चाहिँ नेगेटिभ विचारहरू, नकारात्मक भावनाहरू, नकारात्मक तर्क वितर्कहरू अनि आफ्नो मनमा आएका कुराहरूले आफूलाई हैरानी गर्ने, अर्काको कुराले आफूलाई हैरानी गर्ने, त्यो सम्झे पनि गाह्रो, उता सम्झे पनि गाह्रो, यता फर्के नि गाह्रो, उता फर्के नि गाह्रो, जता जे जे मनन गर्यो त्यो गाह्रो, अरूको सजिलो देख्ने, अरूको चाहिँ कति सजिलो छ हेर, त्यो कति मजाले हिँडिरहेछ, म कति नमज्जा, अरू त्यो अर्कालाई देख्दा कस्तो अचम्मै लाग्ने, किन कसरी खुसी भइरहेछ यार यो, मलाई किन गाह्रो, यस्तै कुराहरू आउनु चाहिँ डिप्रेसनका लक्षणहरू हुन्। अनि शरीरमा आएका लक्षणहरू उदास, उराट, शरीरमा ढक्क फुल्ने, कक्रक्क हुने जिउहरू पनि केही कतै सजिलो, राम्रो र सकारात्मकता केही पनि नदेख्ने, यो डिप्रेसनका लक्षणहरू हुन्। यो डिप्रेसन मान्छेलाई धेरै कारणहरूले आउँछ, कोही बायोलोजिकल कारणले आउँछ, कोही यो हर्मोनका कारणहरूले आउँछ, कोही चाहिँ सोचका कारणले आउँछ, कोही मस्तिष्कका रसायनहरूका कारणले आउँछ। यो सबै कुराहरू मेरो अरू भिडियोमा छन्, यो कारणहरू, यसका डिफिनेसनहरू सबै अरू भिडियो मार्फत हेर्नुहोस्। अब यहाँ चाहिँ रह्यो डिप्रेसनको समाधानको पनि उपायहरू आइसकेका छन्। डिप्रेसनको समाधानका उपायहरू मैले बारम्बार भनेको छु, एउटा औषधि चलाइहाल्नुपर्छ गाह्रो छ भने, एउटा साइकोलोजिकल ट्रिटमेन्टमा गइहाल्नुपर्छ, जसरी हुन्छ जानुपर्छ तपाईँहरू। साइकोथेरापी, डिप्रेसन हुनेहरूले साइकोथेरापी नगरी हुँदैन, उसको दोहोरिन सम्भावना बढी हुन्छ एकचोटि डिप्रेसन भइसकेपछि। साइकोथेरापीले उसलाई दोहोऱ्याउन दिँदैन, उसले त्यो के उसका लक्षणहरू सजिलो हुन्छ औषधि चलाइसकेपछि, तर त्यसको पूर्ण समाधान गर्नको लागि साइकोलोजिकल सपोर्ट चाहिन्छ, पारिवारिक सपोर्ट चाहिन्छ। परिवारले एकदमै ठुलो भूमिका खेलिदिनुपर्छ। तपाईँ परिवारका नाताले जत्रो भूमिका खेल्नुहुन्छ नि, तपाईँहरूलाई लाग्छ नि मैले यत्रो गरेँ नि यो केटी किन ठिक नभए कि, अथवा मैले यत्रो गर्नुहुन्छ बुवा कस्तो ठिक नभएको होला, कस्तो होला, त्यो भन्नु चाहिँ सपोर्ट होइन। तपाईँले जति सपोर्ट गर्नुभएको छ त्यसको 10 टाइम्स 10 गुणा बढाइदिनुपर्छ सपोर्ट, त्यत्रो सपोर्ट गर्नुपर्छ। के के सपोर्ट गर्नुपर्छ भन्ने पनि सिक्नुपर्छ। फेरि सपोर्ट के के गर्नुपर्छ भन्ने त सिक्नुपर्छ।
परिवारले, किनभने तपाईँलाई इरिटेट लागिरहेको हुन्छ, तपाईँलाई झ्याउ लागिरहेको हुन्छ उसको कुराले, कति लट्ठु होला भन्ने लागिरहेको हुन्छ। मलाई नेगेटिभ थट डर धेरै आउँछ र रिस धेरै उठ्छ, त्यति राति निन्द्रा लाग्दैन। सपोर्ट यति गर्नुपर्छ कि तपाईँहरूले गरेको सपोर्ट पुग्दैन, तपाईँले गरेको सपोर्ट पुग्दैन, त्यो के के पुग्दैन सबै त्यो सिक्नुपर्छ। त्यो सिक्ने चाहिँ साइकोलोजिस्ट कहाँ जाने, साइकाट्रिस्ट कहाँ जाने, उहाँहरूले भनिदिनुहुन्छ तपाईँहरूलाई मेरो परिवारलाई मैले के सपोर्ट गर्नुपर्छ भने डिप्रेसन भएको केसमा उहाँलाई के के सपोर्ट गर्नुपर्छ भन्ने कुरा सिक्नुपर्छ। यो हामी आज डिप्रेसनको विषयमा गफ गर्दैछौँ, दिगदारीपन, यो विषयमा खुलेर कुरा गरौँ। मलाई डिप्रेसन भएको छ भने मलाई डिप्रेसन भएको छ भन्नुहोस् परिवारमा पहिला, मलाई डिप्रेसन भएको छ, ए धेरै सोध्छ अनि डिप्रेसन, म धेरै सोध्छु त्यस कारण डिप्रेसन भएको छ, म धेरै सोच्ने भएको छु, मलाई एकदम गाह्रो छ। अनि सुरुमा त 3-4 चोटि तपाईँलाई गाह्रो बनाइन्छन्, ए भन्छन् त्यहाँ भन्छन्, बिस्तारो बिस्तारो परिवारले पनि यो विषय यस्ता हाम्रो भिडियोहरू यस्तो पेपरहरूतिर, यस्तो मिडियातिर, न्युजतिर सबैतिर बुझ्न थालेपछि अनि ए हुँदो रहेछ हुँदो रहेछ, यो पनि प्रब्लम हुँदो रहेछ भन्ने बुद्धि पलाउँछ। हाम्रा अग्रजहरू त्यति अब राम्रोसँग यो विषयमा ज्ञानी छैनन्, आइडिया छैन। तपाईँहरूलाई त आइडिया छैन, अग्रजलाई कहाँबाट आइडिया हुन्छ? तपाईँलाई त केही थाहा छैन यो विषय त आफूलाई भोगेपछि पो पर्या हो, नत्र त के थाहा यो डिप्रेसन के हो, कहाँ एन्जाइटी हो, केही पनि थाहा छैन नि। आफूलाई भइसकेपछि त्यो उगार्दैन त उहाँलाई नै हेरौँ न, त्यो पर्दा अलि परै ठेल्दिन नभइहाल्छ। त्यो आफूलाई भोगेपछि मात्रै थाहा हुन्छ यो केस, होइन? आफूलाई भइसकेपछि यति गाह्रो हुन्छ, यति नमजा आउँछ, अनि बिस्तारो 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 सजिलो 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 उपायहरूबाट टाढिँदै टाढिँदै गइन्छ र गाह्रो गाह्रोहरू मात्रै देख्न थालिन्छ। डिप्रेसन भनेको एउटा समस्या हो, एउटा रोग हो, एउटा प्रब्लम हो। यो प्रब्लमबाट मुक्त नहुन्जेलसम्म अन्तिम स्थिति भनेको चाहिँ अन्तत आत्महत्या नै रोज्छन्। डिप्रेसनले आत्महत्या रोज्छन्। अन्तिम स्थिति भनेको जब ट्रिटमेन्ट गर्दैन, जब परिवारले नै साथ दिँदैन, जब उसका कुराहरू हाबी हुन थाल्छन्, उसका विचारहरूले उसलाई हैरान गर्न थाल्छ भने यो जिन्दगी जिउनुको अर्थै देख्दैन उसले। उसले नदेखेपछि त सकिगयो नि त। अब हामीले उसको जिउनुको अर्थ देख्दैन हुन्छ, उसले देख्दैन, उसलाई देख्ने बनाउनु पर्छ। परिवारले त धेरै सोध्छस् भनेर मात्रै कहाँ हुन्छ, उसले किन सोध्छ धेरै, के कारणले उसलाई हाबी भएको छ, उसलाई के कुरा चित्त बुझेको छैन, उसले नजानेर भएको कि हाम्रो कारणले भएको कि मैले गरेका गल्तीका कारणले भएको कि अथवा समाजका कारणले भएको कि अथवा साथीसँग, सबै बुझिदिनुपर्छ, सबै क्लियरली बुझिदिनुपर्छ। एउटा अभिभावक त सानोतिनो साइकोलोजिस्टै बन्नुपर्छ उसको जीवनको। त्यति गरेपछि उसलाई बुझ्न तपाईँले तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान जो दुखी हुनुहुन्छ, तपाईँको बुवा अथवा तपाईँको छोरा छोरी जो दुखी हुनुहुन्छ, डिप्रेसन समस्याले हुनुहुन्छ, तपाईँ मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण मान्छे मेरो बुबा हो, म डिप्रेसन पीडितको भन्ने फिल आउने बित्तिकै त्यसको समाधानहरू सजिलो हुन थाल्छ। मलाई कति बुझिदिएको, मलाई कति मेरो समस्याको समाधानको मुख्य आधारै मेरो श्रीमान हो भन्नेपछि आहा कति आनन्द आउँछ, कति खुल्ला हुन्छ मन, मेरो सबथोकै यहाँनिर छन्। ए नसोच, खालि धेरै सोचे भनिदिएर भन्नु भने त झन् वितृष्णा बनाउँछ। मैले के नचाहिने कुरा सोच्या हो र, मैले के नहुने कुरा सोच्या होला, भलै त्यो नहुने कुरा होला, त्यो छुट्टै कुरो छ, तर त्यति बेलासम्म उसलाई नहुने कुरा सोचे जस्तै लाग्दैन। हुन चाहिँ नहुने कुरै सोच्या है हुन चाहिँ खासमा चाहिँ, तर पनि उसलाई लाग्दैन क्या त्यो नहुने कुरा सोचेको, उसलाई लाग्दैन त, अनि लाग्दै लाग्दैन त, अब कसरी लागोस् त, उसले ढङ्गै छैन, उसलाई आइडियै छैन, त्यो आइडिया कसरी दिने त, उसले कसरी नहुने कुरा सोच्या हो भनेर बुझाइदिने, सबै अभिभावकको उसको आफन्तको दायित्व है। अनि उसको जुन पीडितको दायित्व भनेको चाहिँ मैले यस्तो सोच्नु हुँदैन भन्ने कुरा जान्ने, हुँदैन त हुँदैन, उसलाई पनि थाहा छैन, तर कसरी कसरी नि अब कसरी नसोच्ने, कसरी नसोच्ने, अब यस्तो आइरहेको हुन्छ, उर्लिरहेको हुन्छ कुरा, जति नसोचाउने त्यति निन्द्राए गायब हुने गरी आउँछ। आज हामी डिप्रेसनको विषयमा छलफल गर्दैछौँ। डिप्रेसन लेस टक, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यो अघिल्लो पटक ल्याएको नारा हो। यो नाराको मुख्य उद्देश्य भनेको चाहिँ दिगदारीपनको विरुद्धमा मजाले कुरा गरौँ, डिप्रेसनको बारेमा खुलेर कुरा गरौँ। जसै गरी तपाईँहरू हिजो अस्ति आफ्नो दिगदारीपन लुकाएर, आफ्नो डिप्रेसन लुकाएर, आफै भित्र भित्र लुकाएर सकिएर पीडित भएर अन्तिम स्थितिमा अनि आत्महत्याको सोच पनि ल्याइसकेका, कति त सुसाइड गरिसक्नु भएको छ उहाँहरूका कुरा। यो चाहिँ फेरि एन्जाइटी हुनेहरूले हेर्दाखेरि यो भिडियो चाहिँ फेरि डर लाग्छ, त्यो चाहिँ अहिले याद भनिदिइरहेको छु।
एन्जाइटी पीडित, जो एन्जाइटी भनेको डराउने आत्तिने समस्या भएको कतै म डिप्रेसन हुन्छ कि, मलाई आत्तिन्छु कि, मलाई बौलाउँछु कि, बेहोस हुन्छु कि, मर्छु कि, केही घटना घट्छ कि, हार्ट एट्याक हुन्छ कि, यो हेर्नेहरूलाई चाहिँ यो चाहिँ ओहो के हो भन्ने हुनसक्छ। बरु उहाँ एन्जाइटी पीडितले नहेर्दा नि हुन्छ यो भिडियो, किन डराउनुहुन्छ भने बुझ्नको लागि चाहिँ फेरि हेर्नै पर्छ। खास चाहिँ यो हेर्नुपर्छ त्यो एक्सपोज हुनको लागि। तर तपाईँहरू चाहिँ अब एकैचोटि हेर्न गाह्रो हुन्छ भने तपाईँहरूलाई नहेर्दा नि हुन्छ है यो भिडियो यसका लागि। तर परिवारले, डिप्रेसन भएका परिवारले चाहिँ नहेरी नहेर्नुपर्ने भिडियो हुनेछ आज। यो मैले यो तपाईँहरूको लागि यो हामी यहाँ जम्मा भइरहेछौँ, हामी 2 4 6 8 10 12 14 15 16 जना जम्मा भएको छौँ। उहाँहरू र तपाईँहरू जति यहाँ अहिले 77 जना हुनुहुन्छ लगायतका थप अरू अन्य, र यो भिडियो सकिसकेपछि नि हेर्नेहरू, यो चाहिँ तपाईँहरूले सकेसम्म सेयर गरिदिनुहोस् है। तपाईँले चाहिँ यो विनम्र अनुरोध, तपाईँले सेयर गर्दा यसलाई पनि डिप्रेसन रहेछ कि भनेर बुझ्छन् होला, त्यस कारण म यो विषयमा छुन्न टच गर्दिनँ नभन्नुहोस्। यो एकदम गलत बुझाइ हो। सेयर गरिदिँदा त झन् ग्रेट पो मान्छन् त, ओहो तपाईँलाई त धेरै महत्त्वपूर्ण मान्छन् तपाईँले सेयर गरिदिँदा। तपाईँ यति ग्रेट मान्छन् कि ओहो उसले गर्दा मेरो जिन्दगी बच्यो, उसले गर्दा मेरो लाइफ चेन्ज आयो, ओहो त्यो मान्छेले नगर्दा भए म थाहा पनि पाउँदैन थिएँ यस्ता कुराहरू भन्ने आउँछ। त्यस कारण तपाईँ एउटा धन्यवादको पात्र पनि हुनुहुन्छ। त्यस कारण तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँ यसको लागि चाहिँ मेरो विनम्र अनुरोध छ। हामी डिप्रेसनको विषयमा छलफल गर्दैछौँ। डिप्रेसन र यसमा डिप्रेसन किन हुन्छ, कसरी हुन्छ, के हो, अब यी सबै अगाडिको भिडियोहरूमा छौँ, हामी दोहोऱ्याइ नराखौँ। यो अरू अरू भिडियो छन्, युट्युबमा छन्, फेसबुकमा छन्, अरू अरू साथीहरूले पनि यो विषयमा पोस्ट गर्नुभएको छ, धेरै हुनुहुन्छ। तर आज चाहिँ परिवारको भूमिका विषयमा अलिकति छलफल गऱ्यौँ हामीले। सबभन्दा महत्त्वपूर्ण भूमिका परिवारको हुन्छ। एउटा सानो, मैले भनिनँ, सानोतिनो मनोविज्ञानी हुनुपर्छ परिवार, सानोतिनो साइकोलोजिस्ट, सानोतिनो, सबै जान्नु परेन, तर मेरो वाइफको अथवा मेरो छोराको मनोपीडा अथवा मेरो श्रीमानको मनोपीडा समाधान गर्नको लागि मेरो भूमिका ठुलो हुँदो रहेछ है। म श्रीमतीको भूमिका ठुलो हुँदो रहेछ, म ड्याडको भूमिका ठुलो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किनभने ऊ त निरीह भइसकेका हुन्छन्, उसले राम्रो नौटङ्की लाग्ला कतिलाई, ए एक्टिङ गर्छ नि लाग्ला, अनि सुसाइड गरिसकेपछि चाहिँ अनि एक्टिङ होइन रहेछ भनेर बुझ्ने कि आजै बुझ्ने? सुसाइड एटेम्प भइसकेपछि एक्टिङ बुझेर भन्दा आजै बुझ्नु महत्त्वपूर्ण हुन्छ। भनेको मतलब परिवारको सबभन्दा ठुलो भूमिका हुन्छ, परिवारको सबभन्दा ठुलो भूमिका हुन्छ यो डिप्रेसन समाधान गर्नलाई। विशेष गरी यहाँ परिवार पनि आउनुभएको छ, परिवारको लागि पनि मैले विशेष निर्देशन कि परिवारको सबभन्दा ठुलो भूमिका नभएर नै अन्ततः आत्महत्या गर्न रोज्न पुगेका हुन्छन् डिप्रेसन आउनेहरूले। उसको बौद्धिक क्षमता त्यसपछि आउँछ। सबभन्दा पहिला त औषधि चलाइहाल्नुपर्छ। मेजर डिप्रेसन छ भने, एकदम गाह्रो छ भने, खालि मर्न पाए नि हुन्थ्यो भन्छन् भने ए बढी नजान्ने हो नभन्ने, त्यो भन्नु भनेको त झन् झन् उसलाई मर्न प्रेरित गर्नु हो। बढी जान्ने हुन्छन् भन्ने कुरा तपाईँलाई कसरी थाहा छ र उसले बढी जान्ने भएको? उसका कस्ता कस्ता कुराले, भलै सानो कुराले उसलाई टच गरोस्, त्यो त हो मान्छु म, फेरि उसले सोचेको कुरा सामान्य हुन्छ, तर उसलाई त्यो कुरा थाहा हुँदैन। उसलाई गाली गरेर कसरी थाहा हुन्छ झन्? सानो सानो कुरा मिलाउन सक्ने क्षमता हुँदैन। थिङ्क अर्कैतिर चेन्ज गर्न सकिन्छ त? त्यस्तो थिङ्क आयो भने माइन्डको थिङ्क अर्कैतिर चेन्ज गर्न सकिन्छ, सकिन्छ नि, किन सकिँदैन? मजाले सकिन्छ। मान्छेले आफ्नो सोचहरू चेन्ज गर्न सकिन्छ, आफ्नो विचारहरू चेन्ज गर्न सकिन्छ, आफ्नो पीडाहरू चेन्ज गर्न सकिन्छ, आफ्नो मनका सबै पक्षहरू चेन्ज गर्न सकिन्छ। सोचाइ धेरै आउँछ, त्यो पनि नेगेटिभ, अनि जुन बेला पनि मर्छु जस्तो लाग्छ। मर्छु जस्तो लाग्नु के हो, अब मर्न मन लाग्नु के हो, त्यो चाहिँ तपाईँले कुरो खुलाएर बुझ्नु। मर्छु जस्तो लाग्नु के हो, मर्न मन लाग्ने हो कि मर्न पाए नि आनन्द हुन्थ्यो जस्तो लाग्ने हो कि अथवा मर्छु कि भनेर डर लाग्ने हो? ओहो यस्तो भइसक्यो मर्छु कि क्या हो भन्ने डर लाग्ने, त्यो पनि खुलाएर लेख्नु। त्यो खुलाएर लेखेपछि मलाई एन्सर दिन सजिलो हुन्छ। मलाई पनि यस्तै समस्या हो, मेरो मनी माइन्ड छ किन होला, खालि पैसा पैसा भन्ने छ किन होला? अब पैसा पैसा त दुनियाँको छ भन्ने बानी जो पनि मनी माइन्डेड हुन्छन्, तर त्यो चाहिँ सिचुएसन हेरेर मनी माइन्डेड हुनु, त्यो छाँटकाँट छ कि छैन, त्यो हैसियत छ कि छैन, त्यो ढङ्ग छ कि छैन, त्यो माहौल छ कि छैन, त्यो बेला छ कि छैन, त्यो तपाईँमा पैसा आउने सक्ने सबै माहौल हेरेर पो मनी माइन्डेड हुनु पर्यो नि त। अब केही छैन, त्यो मरुभूमिमा गएर पानी खोजेर कहाँ हुन्छ? पानी खोज्न त खोला छेउमै आउनु पऱ्यो नि।
त्यो कसरी आउने खोला छेउमा मरुभूमिदेखि, त्यो ढङ्ग के छ, आइडिया के छ, त्यो सबै हेरेर हुन्छ पैसा कमाउने। त्यत्तिकै पैसा कमाउनु कहाँ सकिन्छ? पैसा कमाउनु यति गाह्रो छ जति सजिलो छ। त्यो सबै टेक्निक हुन्छ। त्यो टेक्निकको लागि चाहिँ अब त्यो तपाईँको सबै प्रब्लमहरू बुझेपछि मात्रै मैले भन्न सक्छु, यत्तिकै म सक्दिनँ। नेगेटिभ थट, अब सबै विषयहरू चाहिँ डिप्रेसनको सपोर्टको लागि। दिगदारीपन भनेको एउटा मनोरोग हो, डिप्रेसन भनेको एउटा मानसिक समस्या हो। यो मानसिक समस्या सामान्यदेखि जटिलसम्म हुन्छ। सामान्य मानसिक समस्या बा नसोच्न भने भरमा ठिक हुन्छ सामान्य डिप्रेसन। तपाईँ चाहिँ जटिल डिप्रेसनवालालाई नसोच्न भनेर भनिदिनुहुन्छ परिवारले, त्यो भनेकै वाहियात हो। त्यो सामान्य डिप्रेसनवालालाई भन्ने हो त्यो, बा नसोच्न यार म छुइनँ भन्ने हो। कति सोचिरह होला, एउटा काम छैन कति सोचे भन्ने चाहिँ सामान्य, एकदम सामान्यलाई चिन्ता गर्नेलाई भन्ने हो। तर जटिल समस्यालाई ध्यान नसोच्न भन्नु चाहिँ अझै बढाइदिनु उसको प्रब्लम। त्यस कारण सबभन्दा ठुलो भूमिका त पार्टनरको हुन्छ, चाहे दोस्त, चाहे आफन्त, चाहे श्रीमान श्रीमती, चाहे बुवा मम्मी, आफन्तको हुन्छ सबभन्दा ठुलो भूमिका उसलाई सपोर्ट गर्ने। सब यो याद गर्नुहोस् है, आफन्तको कत्रो महत्त्वपूर्ण भूमिका हुँदो रहेछ भन्ने कुरो मलाई याद छ क्या। यहाँ ननाटी भन्नुपर्दा नरिसाउनुहोस् है, यहाँ प्राय आफन्त आउनुभएको छ, यहाँ उसलाई पीडा बढाउने पनि आफन्त आउनुभएको छ, यहाँ उसको पीडा घटाउने पनि आफन्त आउनुभएको छ। यहाँ मैले सिधै भने नरिसाउनु, तपाईँलाई मैले हेपेर भने होइन, त्यस्तो हुन्छ क्या। कोही आफन्त यसको पीडा बढाउने पनि यहाँ यहीँ अहिले हामी जति 16 जना छौँ त्यहाँभित्र हुनुहुन्छ, यसको पीडा घटाउनको लागि ज्यान छोड्ने पनि यहाँभित्र हुनुहुन्छ। भनेको मतलब के गर्ने, यहाँ आफै फिल गर्नुको, मैले भन्नुभन्दा तपाईँ आफै फिल गर्नु कि तपाईँको श्रीमती या तपाईँको श्रीमान अथवा तपाईँको श्रीमती पीडामा सजिलो हुँदैछ भने बुझ्नुहोस् कि तपाईँले राम्रो सपोर्ट गर्नुभएछ, गाह्रोमा हुनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँको सबैभन्दा नराम्रो सपोर्ट छ। एउटा यस्तो पनि पेसेन्ट आउनुभएको थियो कि मेरो श्रीमतीले औषधि खायो भने मेरो घरमा बस्नु पर्दैन भन्ने श्रीमान पनि आउनुभएको थियो, अफिसर। फेरि मैले त्यो मान्छेलाई मैले त्यो मान्छेलाई थुकेँ मनमा नै, तर लाइफमा नआउनु भनेर पठाइदिएको छु उसलाई चाहिँ। श्रीमती त उसले ल्याउनै दिँदैन, कहाँ अब ट्रिटमेन्ट गर्ने, के कुरा गरे हो, जब कि उसलाई अब लगभग सुसाइड गर्ने रेडी भइसक्यो। मैले अर्को भिडियो पनि भनिसकेको छु। उसले भन्छ मेरो घरमा कि म हुन्छु कि औषधि हुन्छ भनिदियो, मानसिकको औषधि खानु हुँदैन अरे उसको भनाइअनुसार। डिप्रेसनले खाने औषधि कहाँ खान्छ ल, जब कि उसलाई डिप्रेसन भइसकेको छ वाइफलाई। भन्छ त्यतिसम्मका थर्ड क्लास र गैबर त्यो त मान्छे होइन, त्यस्तो नि मान्छे हो। त्यस्ता हुन्छन् कोही श्रीमान। कोही श्रीमान त आफू मरेर पनि श्रीमतीलाई बचाउने हुन्छन्, त्यो पनि मैले देखाएको छु। बरु म मर्न तयार छु, मेरो श्रीमतीलाई बचाउँछु भने मतलब त्यति ज्यान छोड्ने, मेरो उसले जागिर छोडिदिने, सबै छोडिदिने, म मेरो श्रीमतीको लागि मैले के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने पनि छन्। मर्छु कि भन्ने डर लाग्ने अर्कै हो ब्रदर। अब यहाँ शम्भु रेग्मी, मर्छु कि भन्ने डर लाग्ने अर्कै समस्या हो, मर्न मन लाग्ने अर्कै प्रब्लम हो। आज हामी डिप्रेसनको विषयमा छलफल गर्दैछौँ। डिप्रेसनका केही समाधानका, केही टेक्निकका, कसले केही भूमिका खेल्ने विषयमा। एकैचोटि जादुको छडी कहीँबाट आउँदैन, एकैचोटि छस झलङ्ग एकैचोटि ल ल ल ठिक हो भन्ने हुँदैन। डिप्रेसनको लागि टाइम लाग्छ। यसको लागि 5वटा टेक्निकहरू छन्, 5वटा प्रक्रियाहरू छन्। औषधि सेवन, साइकोलोजिकल ट्रिटमेन्ट, पारिवारिक सपोर्ट, उसको त्यो डिप्रेसनवालाको बुद्धि परिवर्तन र सामाजिक सद्भाव। यहाँ डिप्रेसन भएर त्यो नानी, त्यो के नानी पन्त, निर्मला पन्त, उहाँको बुवालाई बिजोग छ। यहाँ मिडियावालाले पुरै त्यो आफ्नो युट्युबको सब्सक्राइबहरू बढाउनलाई जात्रा छ पुरै। अब हेर्नु अब कति मिडिया पुगिसक्यो, किनभने त्यो एकदम फलोवरहरू बढ्छन् नि। अब त्यही कुराले उसको जिन्दगीमा कत्रो असर पर्छ कसैलाई थाहा छैन। मैले मिडियावालालाई मैले दोष दिएको भन्दा पनि यो गलत बाटो हो, त्यसरी त झन् झन् बढाउँछ। हाम्रोमा माया प्रेम सद्भाव भन्ने हराउँदैछ नेपालमा, नेतामा नि हराउँदैछ, जनतामा नि हराउँदैछ। सर्वसाधारणमा मात्रै माया छ, किनभने हरेक जनताहरू एउटा पार्टीका कार्यकर्ता छन्, त्यस कारणले त माया छैन। जब पार्टीका कार्यकर्ता हुन्छ त्यहाँ कुनै देशमा नि माया भन्ने हुँदैन, अर्काको घृणा नै हुन्छ। त्यो राजनीतिमा टच नगरौँ। हरेक पार्टीलाई भने, म पनि एउटा पार्टीको सायद भोटर होला, तर मलाई पनि भने मैले यो कुरा, मैले कसैलाई व्यक्तिगत आक्षेप लगाएको होइन। सबै पार्टी, चाहे कङ्ग्रेस, चाहे माओवादी, चाहे राजावादी अथवा कम्युनिस्ट, चाहे प्रजातन्त्र, के के सबै यी सबै जब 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 पार्टीगत हिसाब किताब, पैसाको हिसाब किताब हुन्छ भने त्यस्तो ठाउँमा डिप्रेसनहरू बढ्छ, एकदमै बढ्छ, डिप्रेसन बढ्छ, बेचैन बढ्छ, एन्जाइटी बढ्छ। कसैको कसैको माया मतलब छैन, कोही कहाँ कहाँ के का कारणले, जुनसुकै सरकार होस्, चाहे जुनसुकै, चाहे कङ्ग्रेसको चाहे कम्युनिस्टको, जसुकै, एकदमै यति बिजोग हुनेवाला छ देशमा। तपाईँहरूलाई अहिले चाहिँ ख्याल ख्याल लाग्न सक्छ, तर देशमा डिप्रेसनको स्थिति हर्लक्कै बढ्नेवाला छ। यो चाहिँ उसको दोष मात्रै दिएर हिँड्नुभएको छ, त्यस कारण यो विषय मैले चुसो चुहाएको मात्रै, यो विषय हामी पछि छलफल गर्छौँ अथवा नगरौँला, किनभने राजनीतितिर अझै टच हुने बित्तिकै आरोपहरू बढी आउँछ। ओके, डिप्रेसनको विषयमा छलफल हुँदैछ। डिप्रेसनमा हामीले नर्मल्ली के के औषधि सेवन सबभन्दा महत्त्वपूर्ण भनेर छलफल गऱ्यौँ। औषधि सेवन चाहिँ सबभन्दा महत्त्वपूर्ण है। एउटा साइकाट्रिस्टले चाहिँ मलाई औषधिको विरोधी भनेर भनिरहेको छ अरे, जबकि औषधिको विरोधी हुने कुनै साइकोलोजिस्ट हुनै सक्दैन। औषधिको जो विरोध गर्छ त्यो साइकोलोजिस्टै होइन, उसले कुन चाहिँले आरोप लगाइरहेछ भन्ने सुनेको थिएँ, म उहाँलाई व्यक्तिगत भेट्छु। औषधि सबभन्दा महत्त्वपूर्ण हो डिप्रेसनको केसमा।
मैले नि तपाईँको सल्लाह दिएको लिइरहेको छु।
मैले सल्लाह दिएँ होइन तपाईँलाई, होइन तपाईँ नखाने भन्दै हुन्थ्यो।
होइन, लिएर जानु समस्या पर्न सक्छ भनेर।
औषधि दोस्रो भनेको साइकोलोजिकल ट्रिटमेन्ट नभइकन डिप्रेसन समाधान हुन टाइम लाग्छ अथवा हुँदैन। साइकोलोजिकल ट्रिटमेन्ट भने के? उसको सोच्ने तरिकाहरू बदल्ने ट्रिटमेन्ट। नसोच भनेर सक्दैन उसले नसोच्न। डिप्रेसनवालाले नसोच्न कति सोचिरह होला भनेर कहाँ सक्छ नि, सक्ने भए नसोच भन्दा पनि नसोच्नु पर्थ्यो नि त। त उस्तै छस् भनेर कहाँ हुन्छ? त उस्तै छस् भन्ने पनि तरिका छ। सोच्न त तपाईँले गलतै सोचेर छ नि जिन्दगी, होइन? तर अर्काले भनेर लाग्यो त तपाईँलाई। जब भूमिका बाँध्दै यो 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 सबै टेक्निकहरू, सिबिटीहरू, आइडियाहरू सबै भूमिका बाँध्दै लागेपछि त बाफ्रे म त कस्तो लट्ठो पो रहेछु भन्ने बुद्धि पलाएको होइन हो। त्यो तरिका छ, त्यत्तिकै नसोच भन्दा नसोच्न कहाँ सक्छ त नि। त्यस कारणले अब अर्को कुरा सामाजिक दायित्व। सामाजिक दायित्व भनेको जाँदै जसलाई पनि ठिस्स पारेको छ, कोही डिप्रेसन छ भने उडाइदिएछ समाजले, आए आए भनेको छ होइन त, त्यो दायित्व हो त एउटा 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 त्यो हो त एउटापन छैन। जो डिप्रेसनवाला छ त्यसलाई त झन् बढी सपोर्ट गर्नुपर्छ, झन् बढी आऊ यहाँ चिया खान आऊ, कहाँ बस्यो आऊ यहाँ दोस्ती गरौँ, आऊ तिमी तिमी हामी छौँ, छैन आयो भने हाँसे फुस्से फुस्से दुईजना। त्यो चेतना हुन्छ नि, देश चेतनाले बन्ने हो, विकास हुने चेतनाले हो, अथवा डिप्रेसन घट्ने पनि चेतनाले हो। त्यत्तिकै देश बन्छ, त्यत्तिकै कहाँ हुन्छ, त्यत्तिकै स्विजरल्यान्ड खोजेर कहाँ हुन्छ। स्विजरल्यान्डको मान्छेहरूको चेतना हेर्नु, हाम्रो चेतना हेर्नु। जो जो बाहिर जानुभएको छ, तपाईँहरू को को बाहिर जानुभएको छ नि हेर्नु त, त्यहाँको मान्छेहरू विकसित देशमा जानु कति चेतनशील छन्, अहो कति बुद्धिमानी छन्, कति ज्ञानी छन्, कति असल छन्, कति प्रेमपूर्ण छन्, कति विकास प्रेमी छन्। हामी छौँ छैनौँ? किन हामी पैसा प्रेमी छौँ? किनभने हामीलाई अभाव छ। अभाव के को अभाव? चेतनाको अभाव। यी सबै यो म एक दिन मजाले भिडियो बनाउनेवाला छु, यो अहिले म नजाउँ। म अब हामीले डिप्रेसनमै जाउँ, अहिले सक्दैन। अब डिप्रेसन भनेको दिगदारीपन, यो एउटा मानसिक रोग, यो एउटा मानसिक समस्या, एउटा मानसिक समस्या प्रब्लम, मनोपीडा, मानसिक समस्या र मनोरोग र गम्भीर मनोरोग। डिप्रेसन गम्भीर मनोरोगमा गयो भने उसको सुसाइड हुन्छ, उसले आत्महत्या रोज्छ, उसले आत्महत्याको अर्को उसले अर्को कुनै विकल्पै देख्दैन। आफूले सबभन्दा प्यारो मान्छे पनि उसलाई विकल्प देख्दैन, चाहे छोरा चाहे छोरी चाहे श्रीमान देख्दैन। उसले सुसाइड भनेको म सिद्धिनु बाहेक कुनै उपाय छैन देख्छ, किनभने उसको सोच्ने तरिका त्यसरी परिवर्तन भइसकेको हुन्छ। उसको हेर्ने नजरिया, उसको दृष्टिकोणहरू, उसका भनाइहरू, उसका तर्कहरू, उसका क्षमताहरू त्यसरी विकसित भइसकेको हुन्छ एकदम कठोरताका साथ। हो, त्यसका लागि चाहिँ उसलाई यसरी मोड्नुपर्छ, त्यसरी मोडिदिनुपर्छ उसलाई। उसको जिन्दगी यो दुनियाँको सबभन्दा आनन्ददायी जिन्दगी हो भनेर बुझाउनलाई धेरै टाइम लाग्छ। तपाईँको एउटा म्यान नसोच्न भन्नेमा हुँदैन। हुन त सबैभन्दा महत्त्वपूर्ण हो नि त हाम्रो जिन्दगी। हाम्रो जिन्दगी जति मजाको जिन्दगी कसको, सबैको जिन्दगी कति मजाको छ, कसको चाहिँ नराम्रो छ र खासमा जिन्दगी? यति शानदार, यति मजाको, यति खुसीको जिन्दगी छ।
तर उसलाई त्यो थाहा हुँदैन, उसले त्यो लिनै सक्दैन, उसलाई आउँदैन अनि आइडिया छैन उसलाई राम्रो भन्ने केही थाहा छैन बिचरा, अनि उसलाई केही पनि थाहा छैन। कहाँ हुन्छ जिन्दगी यस्तो छ, उसले मलाई त्यस्तो सोध्छ, उसले म केही गर्न सक्दिनँ, मैले खै पैसै कमाइनँ, पैसा नकमाए पनि आनन्द आउँछ भन्ने उसलाई के थाहा बिचरा। उसले त पैसा चर्र गाडी चटटक दायाँमा टक होइन राम्रो बिल्डिङहरू शानले हिँड्न पाएपछि चाहिँ अरूले मलाई मजाको देख्छन्, त्यस कारण म मजा हुन्छ भन्ने बुझ्छ। अनि हेर्नु त कस्तो नबुझ्दै, त्यसरी त कहाँ आनन्द हुन्छ त नि। उसले केही काम गर्न खोज्छ, त्यो काम पुरा हुँदैन, पुरा नभएपछि ए म मान्छे खत्तम रहेछु नि त त्यस कारणले पुरा नभएको भन्ने बुझ्छ, जबकि ऊ मान्छे खत्तम भएकै होइन, त्यो सिचुएसन त्यस्तो आएर नभएको त्यो काम। कसैले माया गरेन भनेर ऊ सुसाइड एटेम्प गर्न खोज्छ, खासमा उसले किन माया गर्दैन, उसले माया गर्ने नै होइन होला, अनि उसले माया गरिन होला नि त, किनभने उसलाई माया लाग्दो लागेन होला, मलाई माया लाग्दो लागेन त्यस कारण गरिनँ भन्ने उसले बुझ्दैन। मैले यस्तो गर्दा गर्दै माया गर्ने गरिनँ त, अनि उसलाई त्यो चित्तै बुझेन होला अथवा उसलाई त्यो चाहिएको थिएन होला। तपाईँले स्ट्राटेजी पनि लाउन सक्नु भएन कि क्या हो त्यसलाई माया गर्ने बनाउन, चाल चल्न आएन कि अथवा माया देखाउन आएन कि अथवा त्यसले म जस्तो नमन पराएको होला नि त, अर्को चिज चाहियो होला नि त, पायो नि त त्यो त। अनि फेरि मनै नपराउनु भने त त्यो त फेरि म घमण्डी भइगएँ नि, फेरि घमण्डलाई पो रुवाइरहेको छ कि तपाईँलाई, मलाई कसैले बुझ्दैनन् भन्ने आउँछ, तपाईँलाई कसैले नबुझ्ने भन्ने हुन्छ र कहिले यो दुनियाँमा? तपाईँले बुझ्ने नबन्दै हो कि तपाईँले बुझाउन नसके हो कि, अथवा त्यो बुझ्नेहरूको क्षमता पो नभएर तपाईँलाई नबुझ्या हो कि, अथवा त उनीहरूले बुझिरहेछन् तपाईँलाई नबुझे जस्तो पो लाग्यो हो कि के थाहा। तपाईँको सोच्ने तरिकाहरू व्यवस्थित गर्नु त प्रमुख दायित्व हो, तैपनि आइडिया हुँदैन क्या। मेरो सोच मिलाउन कहाँ मिल्छ र, कहाँ मिल्छ, मिल्दैन मिल्दैन, मेरो सोचै मिल्दैन, म कहाँ सक्छु र म मिलाउन भन्ने आउँछ। मेरो सोच्ने तरिकाहरू कोरियाको विषयमा हामीले अघिल्लो पटक कोरिया नै विशेष भनेर कोरियामा आत्महत्या रोकौँ भनेर बनाएको छौँ ध्रुव गौतम भाइ। कोरियाको त्यो मेरो अर्को भिडियो हेर्नुहोस्, त्यसमा कोरियामा आत्महत्या रोकौँ भने त्यहाँ अरू व्याख्याहरू छन्, विश्लेषणहरू छन्, तपाईँहरूले त्यो त्यहाँ याद गर्नुहोस् है। कोरियामा भएका डिप्रेसनहरूको विषयमा हामीले अर्को भिडियो बनाएका छौँ, त्यो चाहिँ हामीले लगभग त्यो हेर्नुहोस्। अब यहाँ अर्को अब डिप्रेसनको केसमा हामीले जब दिक्क लाग्न थाल्छ 15-20 दिन, 15 देखि 20 दिनसम्म लगातार, अथवा कहिलेकाहीँ फेरि आउँदै फेरि कहिलेकाहीँ फेरि आउँदै कहिलेकाहीँ, यो कसरी आयो यो मैले जान्नै क्या हो, त्यो हुन्छ भने बुझ्नुहोस् डिप्रेसन सुरु भयो हुन खोज्दैछ कुनै पनि विषयले फेरि, अथवा बिना कारण, विषय भए पनि अथवा बिना कारण दिक्क लाग्छ, नमजा आउँछ, झ्याउ लाग्छ, नरमाइलो लाग्छ। प्रब्लम मात्र नभनेर सल्भको कुरा, सल्भकै कुरा गर्दैछु, तपाईँले सल्भका कुरा यही जादु खोज्ने बानी भएर बिग्रिरहेछ, सल्भका कुरा यो सल्भ भनेर कहाँ देखाउँछ नि, सकिन्छ डिप्रेसनलाई। यो सल्भ अथवा यही हो है सल्भ, यही हो भनेर हुँदैन। तपाईँका भनाइ बुझ्नु पर्यो, तपाईँ कुन विषयमा तडपिराख्नु भएको छ बुझ्नु पर्यो, तपाईँ कसरी छटपटिरहेछ, तपाईँका सोचहरू कस्ता छन्, तपाईँको भावना कुन प्रकारको छ, तपाईँका के भन्छ तपाईँको कुन विषयलाई कसरी लिनुभएको छ र कुन विषयमा तडपिराख्नु भएको छ भन्ने कुरा जान्नुपर्छ। अनि त्यसपछि यो हो समाधान। अनि कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ अहिले विश्व स्वास्थ्य सङ्गठनको सबभन्दा बेस्ट थेरापी हो, त्यो लगाउनुपर्छ, त्यो सिकाउनुपर्छ, त्यो बुझाउनुपर्छ। त्यत्तिकै उपाय बताऊ, उपाय बताऊ, उपाय बताऊ, ल यहाँ उपाय बताऊ भनेर ल यो है उपाय, ल होइन 2 × 2 = ल 4 है 4, 4 हो भने जस्तो हुँदैन। यो त धेरै समय लाग्छ, धेरै सिकाउनुपर्छ, धेरै बुझाउनुपर्छ। सबभन्दा पहिला त मैले अहिले भनेको कुरा सुन्नुपर्छ। डिप्रेसन खतम गर्न पहिला मैले भनेको कुरा सुन्नुहोस् अथवा म जस्ता अरूले भनेको कुरा सुन्नु सिक्नुपर्छ। डिप्रेसनको दबाई हुन्छ, सब डिप्रेसन रोगको दबाई हुन्छ राजकुमार चौलागाई, सब डिप्रेसन रोगको मेडिसिन हुन्छ, त्यो खान स्टार्ट गर्नुपर्छ। एकदम गाह्रो छ भने खानुपर्छ, खाइहाल्नुपर्छ।
सबभन्दा पहिला त डिप्रेसन खतम गर्नलाई डिप्रेसनको विषयमा पहिला बुझ्नुपर्छ, के हो डिप्रेसन बुझ्नुपर्छ, यसको लक्षणहरू बुझ्नुपर्छ, यसका किन भए बुझ्नुपर्छ, कसलाई हुन्छ बुझ्नुपर्छ, कसलाई हुँदैन बुझ्नुपर्छ, अनि किन भएको बुझ्नुपर्छ, अनि त्यसपछि व्यक्तिमा जानुपर्छ। फेरि कसलाई के भएको त ल, अब मानौ तपाईँलाई डिप्रेसन भएको छ भने के भएको, तपाईँलाई किन किन भएको, अनि के के सोचेर भएको, अनि के के हुन्छ लक्षणहरू सबै बुझ्नुपर्छ। अनि त्यसपछि गर्दै गर्दै गएपछि अनि तपाईँका सबै एक एकवटा गर्दै चिर्दै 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 गएपछि अनि ए मेरो त जिन्दगी त मजामै मजै रहेछ, कहाँ उल्लु भएर बसिरहेको छु भन्ने बुद्धि बिस्तारै बिस्तारै फुर्छ। अनि ठुलो छिटो समस्या नबताउनु, समाधान बताउनु भनेर कहाँ हुन्छ त नि ब्रदर है। यो बुझ्नुहोस्, तपाईँलाई मैले नराम्रो भनेन कि यो तरिका भने बुझ्नु है, शालिग्राम सिग्देल तरिका मैले समाधान चाहिँ बताउनु, समाधान भनेकै तपाईँ त्यहाँ तपाईँ हो समाधान, अनि समाधानै तपाईँमा छ, अनि मैले अन्दाजले कहाँ बजाउन सकिन्छ त। दबाई खानको लागि नजिकको मानसिक स्वास्थ्य कर्मी जो साइकाट्रिस्ट हुनुहुन्छ उहाँकोमा जाने, जहाँ जुन देशमा पनि पाउँछ दबाई, जुनसुकै देशमा पाउँछ त्यहाँ जाने, नजिकको हस्पिटल जाने, त्यहाँ साइकाट्रिस्ट हुनुहुन्छ भने त्यहाँ गर्ने, नभए कहाँ हुनुहुन्छ बुझ्ने, अनि उहाँले मेडिसिनहरू चलाउनुहुन्छ, अनि तपाईँलाई सजिलो हुन थाल्छ। अनि मेडिसिन चलाइसकेपछि अनि तपाईँको सोचहरूको विषयहरू मिलाउनतर्फ लाग्नुपर्छ, व्यवहारहरू मिलाउनतर्फ लाग्नुपर्छ। त्यो व्यवहारहरू कसरी मिलाउने सबै अरू अरू भिडियोमा छ। अब डिप्रेसनको विषयमा हामी छलफल गर्दा डिप्रेसनको विषयमा नबुझिकन समाधान हुँदै हुँदैन, यो चाहिँ क्लियर छ है। डिप्रेसन नबुझेसम्म समाधान हुँदै हुँदैन, अनि यो समाधान गराउने प्रोसेसमै हो यो पनि। त्यस कारणले हामीले अहिले के बुझ्यौँ डिप्रेसनको विषयमा, डिप्रेसनको दिगदारी पनि नमजा, नरमाइलो, झ्याउ लाग्ने, चिन्ता, दुखी, निन्द्रा गायब, भोक नलाग्ने, केही गर्न मन नलाग्ने, जिन्दगी बाँच्नु के अर्थ लाग्ने लगायतका थुप्रा छन्। यो मेरो अरू भिडियोमा हेर्नुहोस्। सकेसम्म यो हामी डिप्रेसनको विषयमा छलफल गर्दैछौँ। डिप्रेसनका अन्य पक्षहरू हामीले अरू अरू विषयमा छलफल गरिसक्यौँ, अहिले थप विषय यसमा जोड्दैछु। यो चाहिँ नेपालमा रहने हुने र विश्वभरि रहने नेपालीहरूको लागि हामीले अब लाइभ गर्दैछौँ फेसबुकमा। यो लाइभ हो, म वासु आचार्य हो, मनोविश्लेषक। मलाई कतिपयले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। तपाईँहरूले सेयर गरिदिनुहोस् आजको छलफल, सकेसम्म सेयर गरिदिनुहोस्। तपाईँ सकेसम्म धेरै सेयर गरिदिनु भने यो प्रब्लम अरूहरूलाई जो दिगदारीपनले हुनुहुन्छ, जो आफ्नो प्रब्लममा हुनुहुन्छ, उहाँले यो कुरा थाहा पाउनुहोस्। र यो थाहा पाएपछि कसैलाई थाहा हुँदैन डिप्रेसन भन्ने कुरा। तपाईँलाई एउटा कुरा के क्लियर हुनुहोस् भने डिप्रेसन हुने मान्छेलाई मलाई डिप्रेसन छ भन्ने कुरा पत्ता लगाउन 5 वर्ष लाग्छ। त्यति बेलासम्म ऊ सुसाइड गर्यो भने गर्यो, गरेन भने बल्ल थाहा हुन्छ उसलाई। अनि कति सुसाइड गरिसकेको छ त्यो कुराले। मलाई डिप्रेसन भएको छ छैन पत्ता लगाउन 5 वर्ष लाग्छ। ल अचम्म, 5 वर्ष लाग्ने हो। आम्मा। किन? यो विषयमा केही थाहा नपाएर। उसलाई तँलाई डिप्रेसन छ भन्यो भने त रिसाउँछ, मलाई कहाँ डिप्रेसन हुन्छ, मलाई कहाँ डिप्रेसन छ, म जस्तोलाई डिप्रेसन हुन्छ भन्छ ऊ। उसलाई ऊ कहाँ स्वीकार्नै सक्दैन नि, उसलाई कहाँ डिप्रेसन हुन्छ त, डिप्रेसन थोडी मलाई हुन्छ, उसका कारणले पो मलाई गाह्रो भएको त, त्यसले त्यो नगरिदियो भने मलाई किन हुन्थ्यो र भन्ने हुन्छ। ऊ पैसा नपाउने कारण भन्छ, म पैसा कमाएँ भने त कहाँ हुन्छ र, मलाई पैसा छैन र पो यहाँ गाह्रो छ त भन्ने हुन्छ। जब पैसा कमाएपछि पनि उसको प्रब्लम सल्भ हुँदैन। पैसा कमाएपछि प्रब्लम सल्भ हुन्छ भने पैसा कमाएपछि किन डिप्रेसन भइरहेछ त मान्छेलाई? पैसा कारणले थोरै डिप्रेसन हुने र नहुने भन्ने हुन्छ। पैसा छुट्टै पार्ट हो, डिप्रेसन छुट्टै पार्ट हो। अब तपाईँको साइकेट्रिस्टले देखाएको तपाईँलाई प्रब्लम सल्भ भएन भने फेरि उहाँसँग जाने र मलाई प्रब्लम सल्भ भएन भन्ने उहाँले अर्को मेडिसिन चलाइदिनुहुन्छ। तपाईँलाई मेडिसिन सुट नगरे हुनसक्छ, औषधि सुट नगरे पनि समाधान हुँदैन। अनि अर्को कुरा, औषधिले काम गरिरहेछ, तपाईँको सोचहरू चेन्ज नभएको पनि हुनसक्छ। त्यो सबै त्यो बुझ्ने। तपाईँहरू यो विषयमा मैले बारम्बार किन अनुरोध गर्दैछु भने डिप्रेसनको विषयमा धेरै गफ गर्नु छ, धेरै कुरा गर्नु छ, धेरै छलफल गर्नु छ। यो तपाईँहरूको लागि मात्रै होइन, तपाईँहरूको साथीको लागि, तपाईँहरूको आफन्तको लागि, तपाईँका छरछिमेकको लागि, तपाईँको भोलि तपाईँकै लागि पनि, जो कोहीलाई हुनसक्छ डिप्रेसन। यो विषयमा अझै बहस गर्नुपर्छ, अझै छलफल गर्नुपर्छ। समाधान त समाधानै समाधान छन् नि, तपाईँले पनि नदेखाए हो त। समाधानै समाधान छन्। डिप्रेसनको जति समाधान के को छ र?
गम्भीर मानसिक रोगको त समाधानै कम छ नि। डरलाग्दा मानसिक रोगको त, डिप्रेसनको त समाधान सबभन्दा धेरै छ। घरमै ल्याएर पो समाधान हुँदैन त, घरमै ल्याएर लु न एक घुट कहाँ हुन्छ, सम्बन्धित ठाउँमा जानुपर्छ, साइकाट्रिस्टहरू भेट्नुपर्छ, साइकोलोजिस्टहरू भेट्नुपर्छ, सोचहरू चेन्ज गर्नुपर्छ, सबैतिर मिलाउनुपर्छ, सबैलाई विश्वास गर्न थाल्नुपर्छ, सबैलाई राम्रो मान्न थाल्नुपर्छ। सोच पनि चेन्ज भयो, सबैतिर राम्रो भयो, चिन्ता नि भएन, अन्त छ्वाङ्ग भएपछि अनि के डिप्रेसन भाडमै जायो, कहाँ जान्छ जान्छ नि डिप्रेसन, हटिहाल्छ नि त्यस्तो डिप्रेसन। डिप्रेसन पनि नहट्ने रोग हो त। यो दुनियाँमा सबभन्दा छिटो निको हुने नै एन्जाइटी र डिप्रेसन हो। अनि तपाईँलाई पो लाग्दैन त हुँदैन भन्ने। एक त डिप्रेसनवालाले पहिला स्वीकार्नु पऱ्यो नि त आफूले डिप्रेसन हो भनेर। मलाई डिप्रेसन छ, किन छ कि म नेगेटिभ सोध्छु, म नराम्रो नराम्रो कुरालाई प्राथमिकता दिन्छु, म कसैलाई विश्वास गर्न सक्दिनँ किनभने उसले धोका दिइसकेको छ, म पैसाको कुरालाई प्राथमिकता दिन्छु, त्यस कारण अब दिनु हुँदैन, म सफल भए म खुसी, असफल भए म दुःखी भन्छु, त्यो हुनु हुँदैन, सफल भए खुसी, नभए दुःखी हुन्छ, केही गर्नै मन लाग्दैन किनभने भएन कहाँ गर्नु। त्यो मस्तिष्कको क्षमतै घट्छ। मैले अघि भनेको थिएँ नि, कोही मान्छे मजाले पन्च हान्न सक्छ, कोही जति हाने नि केही हुँदैन नि। डिप्रेसनवालाको चाहिँ जति सोचका पन्च हान्यो त्यति प्रभावकारी हुँदैन, प्रभावकारी हुँदैन। त्यस कारणले निन्द्रा गायब हुन्छ, चिन्ता हुन्छ, डर हुन्छ, शङ्का हुन्छ, बेचैन हुन्छ, मुड अफ हुन्छ, झ्याउलाग्दो यो के यो जिन्दगी भन्ने हुन्छ, कसैसँग बोल्न मन लाग्दैन, कसैलाई भेट्न मन लाग्दैन, कोही आयो भने छिटो आइजाइदियो जस्तो कहाँ आइरह्यो, अब के गफ गर्ने, के गफ गर्ने अब योसँग म कहाँ गफ गर्छु योसँग, म सक्दिनँ गफ गर्नु, के भन्ला यसले मलाई, मिजासिलोपन हुँदैन, सोचहरू भावनाहरू सबै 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 डामाडोल भएर म यो दुनियाँमा बाँच्नुको कुनै अर्थै देख्दैन, अथवा यस्तै रहेछ जिन्दगीमा, यत्तिकै चल्ने रहेछ भन्ने लाग्छ। लक्षणहरूमा म जान, तपाईँहरूले डिप्रेसनको विषयमा त यति बुझ्नु जरुरी छ। नेपाली हामी जति छौँ मजाले डिप्रेसन बुझेको त मेरो विचारमा यत्र 3 करोड छौँ होइन, हामी छौँ, 1 लाखजनाले पनि बुझे जस्तो मलाई लाग्दैन, 1 लाखजनाले पनि बुझेको छ मजाले है, छैन। डिप्रेसन बुझे कहाँ छ? यो डिप्रेसन बुझे कहाँ छ यार? डिप्रेसन बुझ्दै यत्रो डिप्रेसन बढ्छ, बुझेपछि ठिक हुने केस हो यो। डिप्रेसनै बुझे छैन, समाधान कहाँबाट बुझाएको छ र? अनि समाधान त कसैले बुझाइ छैन। त्यस कारणले हामी डिप्रेसन हटाउनु छ भने डिप्रेसनलाई पहिला बुझ्ने, आफूले उसले बुझाएको छैन, ल मेरो छोराले डिप्रेसन बुझायो, डिप्रेसनको विषयमा बुझाएको छैन, केही थाहा छैन, उसका आफ्नै कुरा छन् भने पहिला बुवाले बुझाउन मजाले, बुवाले ए डिप्रेसन भने यो रहेछ, यो एउटा प्रब्लम रहेछ, यो जो कोहीलाई हुन सक्ने रहेछ, मेरो छोरालाई नै भयो, डिप्रेसन हुनुलाई धेरै फ्याक्टर जिम्मेवार रहेछ, कसैले गाँजा खायो भने डिप्रेसन हुने रहेछ, कसैले रक्सी खायो भने हुँदो रहेछ, कसैलाई थाइरोइड भयो भने हुँदो रहेछ, कसैलाई जेनेटिक फ्याक्टरले हुँदो रहेछ, कोही बुवाआमालाई भयो भने हुँदो रहेछ, कसैलाई धेरै सोच्यो भने हुँदो रहेछ, कसैलाई ऋण लाग्यो भने हुँदो रहेछ, कसैलाई आफन्त बित्यो भने हुँदो रहेछ, कसैलाई त्यत्तिकै हुँदो रहेछ, कसैले धेरै सोच्ने भए हुँदो रहेछ, कसैले कुबुद्धि लाग्यो भने हुँदो रहेछ, ढङ्ग नपुगेकालाई पनि डिप्रेसन हुन्छ, फेरि ढङ्गै नपुगेका लट्ठुहरूलाई पनि, तर त्यसलाई ढङ्ग पुगेन भने झन् गाह्रो हुन्छ, यो कारणले ढङ्ग पुगेन भनिदिनुपर्छ होइन, हो नि। अथवा कसैले मिस्टेक गरेको कारणले डिप्रेसन हुँदो रहेछ, धेरै छन्, धेरै कुराहरू छन्। ए डिप्रेसन यस कारणले हुँदो रहेछ, त्यो कारणहरू मेरो भिडियो अरू भिडियोमा हेर्नु न, मैले धेरै लम्बा लिस्ट बनाएको छु। डिप्रेसन भनेको उसका सामर्थ्यले नभ्याएपछि हुन्छ, उसको सामर्थ्यले भ्याउँदैन अन्त डिप्रेसन हुन्छ। सामर्थ्यले भ्याएसम्म त सोच मिलाइरहेछ नि उसले, उसको सामर्थ्यले, उसको क्षमताले, उसको बुद्धिले, उसको तर्कले, उसका जति जानेछ ज्ञानले उसले भ्याउँदैन, त्यसपछि डिप्रेसन हुन्छ। अनि नभ्याउनु चाहिँ अनि उसलाई भ्याउने बनाउनु पर्छ। नसोच भनेर उसले सक्दैन भने क्या, नसोच्न कहाँ सोचिरहेछ भनेर कहाँ सक्छ त नि, सक्दै सक्दैन। हाम्रो सोच्ने तरिका नमिल्नका पछाडि धेरै कारणहरू छन्, त्यो धेरै छन्। अब रह्यो चिन्ता। जब चिन्ता उसले सिधै कुरा चिन्ता जब गर्छ उसले, जुन कुरामा चिन्तित छ नि, ऊ जे कुरामा चिन्ता गरिरहेछ नि, चिन्ता त दुनियाँलाई छ, यो दुनियाँलाई चिन्ता छ नि, चिन्ता नभएको भन्ने नै हो, चिन्ता नभई हुँदैन। तर जब उसले त्यो चिन्ता गरिरहेछ नि, जुन प्रकारका चिन्ता, त्यो चिन्ता चाहिँ जरुरी छैन। उसले गरेको चिन्ता, जुन कारणले ऊ चिन्तित छ, चिन्ता गर्दा रिजल्ट निक्लिने चिन्ता गर्नुपर्छ, चिन्ता गर्दा फाइदा हुने चिन्ता गर्नुपर्छ, चिन्ता गर्दा प्रगति हुने चिन्ता गर्नुपर्छ, चिन्ता गर्दा मजा आउनुपर्छ। तर तपाईँ चिन्ता गर्दा मजा आउँदैन, के कारणले? एउटा मात्रै कारणले कि तपाईँले गरेको चिन्तै मिलेन, अनि उल्टो चिन्ता भइदियो, उल्टो बाटो कसरी हुन्छ त्यो फोहोरतिर जाउँ टाइपको नि, सफातिर जाने चिन्ता भए पो अलि हुन्थ्यो, फोहोरतिर जाने चिन्ता। तपाईँ जुन बाटो जुन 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 चिन्तामा अड्किनु भएको छ नि, त्यो चिन्ताले तपाईँलाई फाइदा कहिले गर्दैन। तर तपाईँको त्यो एउटा जड बानी छ नि, एकदमै दृढ, त्यो चिन्ताबाट मुक्त गर्नै सक्दैन। त्यस कारणले मेडिसिनले मात्रै मानसिक समस्या समाधान हुँदैन, तर मेडिसिनले चाहिँ हुन्छ। त्यसको लागि साइकोलोजिकल ट्रिटमेन्ट चाहिन्छ। तपाईँलाई जुनसुकै डक्टरले, साइकेट्रिस्टले औषधि, साइकोलोजिस्टले औषधि नखा भन्छ नि, त्यो लट्ठक हो। त्यो जो साइकोलोजिस्टले औषधि नखा, साइकोथेरापीले मात्रै ठिक हुन्छ भन्छ भने त्यो त गोरु नै हो। जुन साइकेट्रिस्टले औषधि मात्रै खा, साइकोथेरापी नगर भन्छ भने त्यो महागोरु हो। चाहे मलाई राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, म त भन्दिनँ, मेरो कामै भन्ने हो। जुन साइकोलोजिस्टले औषधि नखा भन्छ नि, त्यसलाई त्यो फटा हो त्यो। जुन साइकेट्रिस्टले साइकोथेरापी नगर भन्छ नि, त्यो महाफटा हो। किनभने साइकोथेरापी र मेडिसिन चाहिँ डिप्रेसन खतम गर्ने सबभन्दा मुख्य आधारहरू हुन्। त्यसपछि पारिवारिक प्रेम हो, त्यसपछि त्यसको बुद्धि हो, त्यो लट्ठुको जो डिप्रेस छ त्यसको बुद्धि चेन्ज हुनु परेन, त्यतिकै डिप्रेसन समाधान हुन्छ होइन कि? ठिक हो नि। अनि उसको चाहिँ बुद्धि चेन्ज नभइकन औषधि र साइकोथेरापीले मात्रै कहाँ ठिक हुन्छ त? अनि सबै ठिक हो, बुद्धि पनि चेन्ज हो, थेरापी पनि ठिक छ, औषधि पनि ठिक छ, घर परिवारले साथ दिएनन् भने ठिक हुन्छ त? कहाँ हुँदैन। घर परिवारले साथ नदिएसम्म हुँदैन। पारिवारिक प्रेम पनि चाहियो। पारिवारिक प्रेम पनि भयो, बुद्धि पनि ठिक भयो, साइकोथेरापी पनि भयो, औषधि पनि चल्यो, समाजले उसलाई खुस्किट खुस्किट भन्न थाल्यो भने त कहाँ ठिक हुन्छ? ऊ ठिकै हुँदैन नि उसलाई। 5 फिङ्गर्स, 5वटा तरिका छन् एउटा डिप्रेसन खतम गर्न अथवा एन्जाइटी खतम गर्न, एउटा मानसिक समस्या खतम गर्न। औषधि, साइकोथेरापी, उसैको त्यो उसको बुद्धि कुरो क्या, उसले जे जे सोचिरहेको छ नि त्यो। अघि भन्दै थियो नि मैले पढ्न सकिनँ त्यस कारण म डिप्रेसन भएँ। पढ्न नसक्ने अब सबै डिप्रेसन हुनुपर्छ नि त अब उसो भए। किन प्रगति गरेर बसिरहेको छ नि त पढ्न नसक्नेहरू? पढ्न नसकेर होइन रहेछ नि त खास डिप्रेसन हुने नहुने। पढ्न नसकेको कुरालाई कसरी लिएर रहेछ उसले, कसरी लिने दृष्टिकोण। पारिवारिक प्रेम, औषधि, साइकोथेरापी, पारिवारिक प्रेम, अनि खुदको बुद्धि, अनि समाज, सामाजिक दायित्व। देशको हालत यस्तो छ, डिप्रेसन घटाउन खोजेर हुन्छ? चिन्तै चिन्ता, भविष्यको चिन्ता, कहाँ जाउँ, विदेश जाउँ कि के गर्नु, ल हेर। अनि यति चाहिँ नभार पार्दै भयो नि त देशले, राज्य पक्षले, सबैले, सबै पार्टीले, सबै जो जो मै हुँ भन्ने पनि, मै नहुने नहुँ भन्ने पनि, सबै सबै छैन नि त। डिप्रेसन खतम गर्न राज्यको कत्रो दायित्व छ, त्यो के थाहा? आफै डिप्रेसनमा छन्, के आफै दुखी छन्, यो ताल मिलाउन नसकेर कहाँ हामीलाई त मतलबै छैन, जनताको त कहाँ हुन्छ? विघ्न भयो आफ्नो कार्यकर्ताको अलिअलि सपोर्ट होला, जनता भनेको हुँदैन यस्तो। त्यसकारण जाग्नु पर्यो जनता भनेको। अरू त जेसुकै गरून्, विकासका लागि त आफ्नो आफ्नो कुरा गरून्, तर डिप्रेसन खतम गर्न त्यही जन्तु जाग्नु पर्यो, जाग्नु पर्यो। जाग्नुको लागि सबभन्दा पहिला मलाई डिप्रेसन छ भनेर पत्ता लगाउनु पर्यो, भन्नै पर्यो।
बुझ्नुभयो नि? हाम्रो सोच्ने तरिका व्यवस्थित छैन भने अनि डिप्रेसनका कुराहरू अगाडि बढ्छन् भनेर बुझ्नु पर्यो। हाम्रो सोच्ने तरिका ढङ्गको छैन, हाम्रो सोच्ने तरिका राम्रो छैन, हाम्रो सोच्ने तरिका मिलेको छैन भन्छ भने अनि त्यहाँ सोच्नु पर्यो। के सोच्नु पर्यो, के बुझ्नु पर्यो? हामीले म दुखी छु, मलाई मजा छैन, मलाई नराम्रो छ, मलाई नरमाइलो छ, यो कुरा चाहिँ मैले मनन गर्नुपर्ने रहेछ है। अब ए मलाई मजा छैन भन्ने चाहिँ मैले मनन गर्नुपर्ने रहेछ, मलाई लाग्नुपर्ने रहेछ। त्यसपछि चाहिँ ए अब के गर्ने त, मलाई राम्रो राम्रो सोच्नतर्फ लाग्नुपर्ने रहेछ। राम्रो राम्रो सोच्ने कसरी त? राम्रो राम्रो सोच्ने भनेको विशेष गरी अहिले कग्निटिभ बिहेभियरल थेरापी सबैले बुझ्नु पर्यो। मेरो सिबिटीको भिडियोहरू हेर्नु न, अथवा अरूको पनि हुन्छ। कसरी गर्ने त राम्रो राम्रो सोच्ने कुराहरू भनेको मेरो सोच्ने तरिकाले मलाई असर गर्दो रहेछ, मलाई जे जे कुराले मलाई असर गर्दो रहेछ, मलाई गाह्रो हुँदो रहेछ, मेरो उल्टो सोचका कारणले गाह्रो हुँदो रहेछ। मैले सोचेको कुराहरू, मैले जे सोचिरहेको छु त्यो होइन रहेछ, मिल्दो रहेछ। मैले एउटा मात्रै कुरा सोच्दो रहेछु, जब कि त्यसका उपायहरू 5वटा हुँदो रहेछन्, 6वटा हुँदो रहेछन्। भनेपछि ए मेरो सोच दोष रहेछ भनेपछि अब मैले राम्रो राम्रो सोच्न थाल्नुपर्ने रहेछ। जुन कुरा जसलाई सोध्यो भने भनिदिन्छन् के के राम्रो सोच्नु भनेर, त यो सोच, यो सोच, यो सोच, ओके ओके, यो सोच्यो भने अनि राम्रो हुन्छ त, ओके हुन्छ, राम्रो नि सोच्ने अनि गर्दै नि जाने फेरि, ए हो र, ओके। भनेपछि कग्नेसन भनेको सोच, विचार, संज्ञान। मेरो सोच्ने तरिकाले म प्रतिको सोच्ने तरिकाले र मेरो सोच्ने तरिकाले अरूप्रतिको सोच्ने तरिकाले, मेरो सोच्ने तरिका म प्रतिको र अरूप्रतिको कस्तो छ भन्ने कुरा हिसाब लाउनु पर्ने रहेछ। मेरो सोच्ने तरिका म प्रतिको राम्रो छ र अरूको प्रतिको नै राम्रो छ भने त्यो ढङ्गमा चल्दो रहेछ। मेरो सोच्ने तरिका म प्रतिको नै राम्रो छैन र अरूप्रतिको नै राम्रो छैन भने डिप्रेसन हुँदो रहेछ। सिबिटी है, कग्निटिभ बिहेभियरल थेरापीको बेसिक प्रारूप मैले सिकाउनु खोजेको भनेको मतलब मेरो सोच्ने तरिका मैले आफूलाई दुखी बनाउने खालको छ या सुखी बनाउने खालको छ। दुखी बनाउने खालको छ भने कसरी हुन्छ त्यो सोच्ने तरिका चेन्ज गर्नुपर्छ। कसरी हुन्छ, चाहे सिकेर, जानेर, बुझेर, कता गएर के गरेर, कुनै उपाय लाएर, औषधि खाएर अथवा ट्रिटमेन्ट गरेर, थेरापीहरू गरेर अथवा बहस गरेर मेरो सोच्ने तरिका राम्रो छैन भनेर पत्ता लगाएपछि त राम्रो बनाउनुतर्फ लाग्नुपर्छ नि त। अनि सोच राम्रो भनेपछि भावना राम्रो हुन्छ, भावना राम्रो भएपछि व्यवहार राम्रो हुन्छ, व्यवहार राम्रो भएपछि अनि आनन्द, हर्ष, कस्तो खुसी छङ्ग हुन्छ। बुझ्नुभयो नि? सोच राम्रो नभएपछि भावना खिन्न, उदास, उराट, भावना उराट भएपछि शरीरमा ढक्क असहज, शरीरमा लक्षण आउँछ, शरीरमा लक्षण आइसकेपछि व्यवहार पनि गयो, एक्लै सोच्यो, तडप्यो, विरक्त हुन्छ। अनि गर्दै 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 त्यहाँ उल्टो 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 हुन्छ, उल्टो हुन्छ क्या। कस्तो उल्टो हुन्छ कि उल्टो हुने भनेको जस्तै मानौ मैले हेर्नुहोस् है, यो यत्रो प्रब्लमलाई, यत्रो प्रब्लम छ भने तपाईँहरू चाहिँ यत्रो बनाउनुहुन्छ। मैले अस्ति नै पनि भनेको छु कहाँ, यत्रो प्रब्लम छ नि यत्रो बनाउनुहुन्छ तपाईँहरू, यत्रो त्यहाँ आइरहेछ भिडियोमा, त्यो टल्किया छैन नि।
आइरहेको छ, छैन क्लियर।
यत्रो प्रब्लम छ, मानव यत्रो प्रब्लम छ, तपाईँ यत्रो नबनाइ छोड्नुहुन्न, कसरी हुन्छ यत्रो बनाउनुहुन्छ? जे जे सोचेर हुन्छ, जे जे गरेर हुन्छ, जे जे व्याख्या गरेर हुन्छ, यत्रो हुन्छ तपाईँको प्रब्लम। यत्रो प्रब्लमलाई होइन भने सोध्नु न, मेरो यत्रो प्रब्लम छ यत्रो हुन्छ भनेर कसैले सोध्नु, आफ्नो प्रब्लम सेयर गरेर जुन पीडित हुनुहुन्छ डिप्रेसन जति हुनेहरू, यत्रो प्रब्लम छ नि तपाईँ यत्रो बनाउनुहुन्छ। हामी के हुन्छ फेरि के भयो, हामी चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि किन यो ठ्याक्कै घुम्यो। यत्रो प्रब्लम छ भने चाहिँ यत्रो बनाउँछौँ हामी।
हामी चाहिँ यत्रो प्रब्लम छ नि यत्रो बनाउँछौँ, ठुलो प्रब्लम छ भने सानो बनाइन्छौँ। तपाईँहरू सानो प्रब्लम छ भने ठुलो बनाउनुहुन्छ। किन बनाउनुहुन्छ त? ल यसको एन्सर दिनु। किनभने तपाईँहरू यत्रो प्रब्लमलाई यत्रो बनाउने बानी परिसकेको छ। हामी चाहिँ यत्रो उपलब्धिलाई यत्रो बनाउँछौँ। हट, तपाईँहरू चाहिँ यत्रो उपलब्धिलाई यत्रो बनाउनुहुन्छ। ठिकै हो मेरो कुरा। तपाईँहरू चाहिँ यत्रो उपलब्धिलाई यत्रो उपलब्धि यत्रो तपाईँ प्राप्ति भयो, अहो मान्छेले हेर्दा नि अह कति राम्रो भन्छ, तपाईँ चाहिँ यत्रै। तर हामी चाहिँ यत्रो प्रब्लमलाई यत्रो बनाउँछौँ, यत्रो उपलब्धिलाई यत्रो बनाउँछौँ, अनि दुःखी हुनु ठिकै हो नि एक हिसाबले त। याद गर्नु, यहाँ भिडियो देखियो, भिडियोमा टल्किएको छ कि छैन? यो उल्टो पिरामिड सुल्टो पिरामिड है। यत्रो प्रब्लमलाई यत्रो बनाउन ढङ्ग छ भने तपाईँलाई डिप्रेसन हुँदैन, यत्रो प्रब्लमलाई यत्रो बनाउन ढङ्ग छ भने तपाईँलाई डिप्रेसन हुन्छ। अब यो बनाउनतर्फ नबनाउनतर्फ लाग्ने, जुन प्रब्लम जत्रो हो त्यत्रो मान्ने, जुन प्रब्लम जत्रो हो त्यत्रो माने पुगेन अनि तपाईँलाई त कसले छुन्छ त नि? कुनै डिप्रेसन के छुन्छ त? केहीले छुन्दैन। डिप्रेसन भनेकै कुनै पनि विषयलाई बढी सिरियसली लिने, कुनै पनि विषयलाई दुःखदायी तरिकाले बुझ्ने, कुनै पनि कुरालाई असहज तरिकाले लिने, अनि त्यही विषयलाई गाँच्ने, पल्टाउने, उल्टाउने, पल्टाउने, फर्काउने, थेचर्ने, पछार्ने, रिजल्ट चाहिँ नेगेटिभ ल्याइदिने। डिप्रेसन नहुने, डिप्रेसनबाट मुक्त भने के? डिप्रेसन नहुने भने के? न उल्ट्याउने पल्टाउने खातर गर्ने, फेरि राम्रो रिजल्ट निकालिदिने। धेरै सोच्नु भनै क्या हो भन्ने आउला, ए मैले अलि धेरै सोच्नु नहुने चाहिँ क्या हो भन्ने आउला। धेरै सोच्नु छोड्ने, मैले सोच्न छोडेपछि मेरो भविष्य बर्बाद होला त भन्ने आउँछ कतिपयको। धेरै सोच्न थालेपछि भविष्य बर्बाद चाहिँ हुन्छ बरु। धेरै सोच्न छोडेपछि आफै ट्र्याकमा आउँछ। हामी डिप्रेसनको विषयमा अलिअलि छलफल गर्दैछौँ। म वासु आचार्य बोलेको। हामीहरू मनको विषयमा अलिअलि छलफल गर्दैछौँ। डिप्रेसन, यसबाट समाधान गर्ने केही उपायहरू, सबै उपायहरू त व्यक्ति नभेटीसम्म केही हुँदैन। व्यक्तिलाई व्यक्तिगत हिसाब लाउनुपर्छ, किनभने तपाईँ डिप्रेसन हुने केस अर्कै छ, उहाँको अर्कै छ, उहाँको अर्कै छ, उहाँको अर्कै छ। हामी केही ग्रुपमा पनि छौँ, हामी यो विषयमा धेरै छलफल गर्दैछौँ। तपाईँहरू सकेसम्म धेरैले सेयर गरिदिनुहोस् यो आजको छलफल। डिप्रेसनको विषयमा जति बढी छलफल गर्यो त्यति समाधानका उपायहरू निक्लिन्छन्। अब अलिकति कमेन्ट पढौँ है। छ त केही नयाँ कमेन्टहरू? अब एउटा रह्यो, तपाईँले पिरामिड उल्टाइदिइहाल्ने, जुन विषयले तडपिराख्नु भएको छ त्यो उल्टाइदिइहाल्ने। जुन विषयले तपाईँलाई गाह्रो भइरहेछ नि त्यो बुझ्नुहोस् कि मैले अलिक गलत सोचेर गाह्रो भइरहेछ। अब यत्रो बहस गर्यो गर्यो, एउटाले चाहिँ लेख्दैछ वासु आचार्य झन् महागोरु लेख्दैछ नि, अनि कति गोरु होला त यो मान्छे। म यति दुःख गरिरहेको छु, तर बिहानदेखि हामी छलफल गर्दैछौँ गर्दैछौँ, उसलाई गोरु लागिरहेछ भनेपछि अनि चेन्ज गर्नु,
औषधिको विषयमा भनेको कसलाई चित्त बुझेन
कसलाई चित्त ठिक छ। अब कमेन्ट धेरै कुरा। अब आज हामी छलफल गरिरहेछौँ डिप्रेसनको विषयमा। हामी लगभग लगभग यो डिप्रेसनका केही विषयमा बहस गरिरहेछौँ। थुप्रो छ यो विषयमा बहस गर्नु त धेरै छ नि, जीवनभरि छ यो विषयमा बहस गर्नु, धेरै छ धेरै छ। अहिलेको बहसको विषय भनेको चाहिँ पारिवारिक सपोर्टको विषयमा अलिकति छलफल गऱ्यौँ, उसको बुद्धि परिवर्तनको विषयमा छलफल गऱ्यौँ, र अलिकति भनेको डिप्रेसनको विषयमा जानकारी लिनको छलफल गऱ्यौँ है। यो विषयले तपाईँलाई के सपोर्ट गर्यो छलफलले?
मलाई सर।
ठिकै,
यो सब यो पहिला सुरु सुरुमा सुन्दा चाहिँ अलिक गाली गरे जस्तो होइन, यो अब हामीलाई पनि थाहा भएकै कुरो के सुनाइरह होला झर्को जस्तो हुन्थ्यो। यो जुन हाम्रो व्यवहारमा एप्लाई गर्दै गएपछि चाहिँ अहिले एकदम यो हामीलाई जीवनमा प्रयोग हुने
आजको छलफल फाइदाजनक थियो।
अब धेरै कुरा सुन्यो, अब यसलाई कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ
एप्लाई गर्ने फाइदा जनक।
मेरो पनि त्यही हो सर, अब कुराहरू सुने बुझेँ होइन, अब त्यसलाई एप्लाई गर्ने।
तपाईँलाई फाइदा भयो? ठिकै।
फाइदाको बाटोतिर म जाँदैछु। अब चाहिँ तपाईँले भनेअनुसार म लाग्न खोज्छु र फाइदा।
तपाईँलाई के फाइदा?
फाइदा भइरहेछ। नेगेटिभ कुराहरू सोच्नु हुँदैन, आफ्नै सोचले गर्दा।
तपाईँलाई फाइदा हो?
जति पनि
मलाई भयो पोजिटिभ थिङ्किङ गर्नु नै डिप्रेसनबाट बच्नु।
तपाईँले जति पनि अहिले कुरा गर्नु, सायद सबै मसँगै मिलेको जस्तो मलाई अनुभव भयो र मलाई त्यो कुरा सुन्दाखेरि म अलिकति पोजिटिभ भए जस्तो कस्तो कस्तो महसुस जस्तो खालको
मजा आयो जस्तो महसुस भयो। तपाईँलाई फाइदा भयो?
मलाई नि भनेको हो कि जस्तो हुने क्या सबैलाई।
तपाईँलाई आजको छलफलले सपोर्ट गर्यो कि के?
हजुर।
ठिकै, आजको उताको यताको।
ए धेरै, अब धेरै कुराहरू गर्न पाइयो आज, फाइदा भएछ।
ल अब डिप्रेसन र एन्जाइटी एउटै होइन। डिप्रेसन छुट्टै हो, एन्जाइटी छुट्टै हो। डिप्रेसन पनि सामान्य डिप्रेसन, मध्यम डिप्रेसन र जटिल डिप्रेसन तीन प्रकारमा छुट्याइदिएको छ। त्यो चाहिँ त्यो डिप्रेसनका पनि त्यो प्रभावका आधारमा छुट्याइएका हुन्। अब एन्जाइटी भने छुट्टै पार्ट हो।
सर मिक्स्ड एङ्जाइटी डिप्रेसनलाई अलिक भनिदिनु न।
मिक्स एन्जाइटी डिप्रेसन भनेको चाहिँ डिप्रेसन पनि हुने, एन्जाइटी पनि हुने, आत्तिने पनि डिप्रेसन पनि हुने केस हो। यो चाहिँ कमलाई हुन्छ, धेरैलाई हुँदैन। कसैलाई डिप्रेसन मात्रै हुन्छ, कसैलाई एन्जाइटी मात्रै हुन्छ र केहीलाई चाहिँ मिक्स एन्जाइटी डिप्रेसन हुन्छ। भनेको आत्तिने पनि हुन्छ, दिगदारी पनि हुन्छ है, त्यो प्रब्लम हो। अनि डिप्रेसन छुट्टै हो, एन्जाइटी छुट्टै हो। डिप्रेसन भनेको दिक्क लाग्नु, दुखी हुनु, नमजा आउनु, नरमाइलो लाग्नु, उराट लाग्नु, केही मन नलाग्नु, केही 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 गर्न मन नलाग्नु। एन्जाइटी भनेको आत्तिनु, डराउनु, बेचैन हुनु, छटपटी हुनु, गाह्रो हुनु, एकदम असहज हुनु, उकुस मुकुस हुनु, बौलाउँछु, बेहोस हुन्छु, मर्छु कि के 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 हुन्छ जुन आत्तिनी भनेको एन्जाइटी हो। उराट लाग्ने र दिकदारी हुनु भनेको डिप्रेसन हो। हावा हुरी चल्ने एन्जाइटी हो, उराट हुनु डिप्रेसन हो भने जस्तो नि। मनमा हावा हुरी चलिरहेको हुन्छ त्यो डरका, डराउने एन्जाइटी हो, दुखी हुने डिप्रेसन हो।
मिक्स्ड भनेको छ नि
त्यो दुइटै हुनु मिक्स हो। अरे यार, मेरो कमेन्टदेखि नै के हो सर, मलाई डिप्रेसन भएको छ, सायद यो मेरो सोच आउनु नै डिप्रेसनको लक्षण होला, विदेश छु, नेपाल आउन सम्भव छैन, केही उपाय त छ सर? डिप्रेसनको सबैभन्दा राम्रो, उत्तम र प्रभावकारी उपाय भनेको मैले बारम्बार भन्छु, औषधि सेवन, साइकोथेरापी। साइकोथेरापी पनि cognitive behavioural therapy. Cognitive behavioural therapy के हो भन्दा कग्निटिभ बिहेभियरल थेरापी भनेको तपाईँको सोच्ने तरिका, तपाईँ आफ्नो बारेमा कसरी सोच्नुहुन्छ र अरूको बारेमा कसरी सोच्नुहुन्छ, तपाईँ आफ्नो बारेमा कसरी सोच्नुहुन्छ र अरूको बारेमा कसरी सोच्नुहुन्छ भन्ने विषयले तपाईँलाई प्रभाव पार्छ। तपाईँ आफ्नो बारेमा र अरूको बारेमा राम्रो सोच्नुहुन्छ भने तपाईँलाई राम्रो प्रभाव पार्छ। तपाईँको आफ्नो बारेमा र अरूको बारेमा नराम्रो सोच्नुहुन्छ भने तपाईँलाई नराम्रो प्रभाव पार्छ। राम्रो प्रभाव पार्नेहरू नि खुसी, दङ्ग, रमाइलाहरू छन्, नराम्रो प्रभाव पार्नेहरू दुखी, नमजा र नरमाइलाहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यो पनि अर्को बुझ्नु पर्यो के भने तपाईँको विचारले तपाईँको भावनालाई असर पार्छ, तपाईँको शारीरिक लक्षणलाई असर पार्छ र तपाईँको व्यवहारलाई असर पार्छ। कुनै पनि सिचुएसनमा फेरि जुनसुकै परिस्थिति आओस् त्यो छुट्टै कुरा हो, परिस्थिति मुख्य होइन, परिस्थितिलाई कसरी लिन्छु भन्ने कुरा मुख्य हो। तपाईँको परिस्थितिलाई नकारात्मक विचार पैदा गर्नुभयो भने नकारात्मक भावना आउँछ, नकारात्मक शारीरिक लक्षण आउँछ र नकारात्मक व्यवहार हुन्छ। फेरि त्यही नकारात्मक व्यवहारले अर्को नकारात्मक विचार थपिदिन्छ, फेरि अर्को नकारात्मक भावना थपिदिन्छ। यस्तो उसलाई गाह्रो बनाइन्छ र अब गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो भनिदिन्छ। कुनै पनि सिचुएसनमा राम्रो विचार आयो, सकारात्मक विचार आयो भने सकारात्मक भावना आउँछ, सकारात्मक शारीरिक लक्षण आउँछ, सकारात्मक व्यवहार हुन्छ। फेरि त्यही सकारात्मक व्यवहारले अर्को सकारात्मक विचार आउँछ। एकैछिन है, म तपाईँहरूलाई मैले कहाँ राखेँ यो, एकछिन है, नेट चाहिँ अफ गर्नु। ओके, यहाँ हेर्नु, यहाँ देखिन्छ कि देखिँदैन? अब आइरहेको छ नि, ए साह्रै मधुरो पो रहेछ त। कुनै पनि सिचुएसनमा विचार आयो, विचार आइसकेपछि भावना आउँछ, भावना आएपछि शारीरिक लक्षण आउँछ, शारीरिक लक्षण आएपछि व्यवहार हुन्छ। यहाँ मैले मेटेको राम्रोसँग क्लियर आएन प्रिन्ट, म अर्को प्रिन्ट गरेर फेसबुकमा हालिदिन्छु। वासु आचार्य एड गर्नु अथवा यही पेजमा तपाईँहरूले म हालिदिन्छु। यो कग्निटिभ बिहेभियरल थेरापीको प्रारूप, यो सिबिटीको प्रारूप भर्न थालेपछि र अर्को विचार व्यवस्थापन फारम, खै त त्यो विचार व्यवस्थापन फारम त्यो दिन त ब्रदर त्यतैबाट दिनु है। विचार व्यवस्थापन फारम भन्ने हुन्छ, यो चाहिँ सोच व्यवस्थापन गर्ने फर्म आफै भर्ने हो, यो भर्नुपर्छ। त्यो धेरै छ कहाँ सजिलो छ त नि, त्यो ला यसरी डिप्रेसन ठिक हुन्छ भने जस्तो पेन्सिल देखाएर मार्केट देखाए जस्तो हुँदैन। डिप्रेसन ठिक हुन अलिकति लागि पर्नुपर्छ, डिप्रेसन ठिक गर्न तरिकाहरू सिक्नुपर्छ। विशेष गरी कुनै पनि जिन्दगीमा हरेक व्यक्तिको सबभन्दा पहिला परिस्थिति आउँछ, त्यसपछि ठ्याक्क राम्रो नर्मल या नराम्रो विचार आउँछ, राम्रो नर्मल या नराम्रो विचार आउँछ। तपाईँहरू यो महत्त्वपूर्ण पक्ष हो, तपाईँ सेयर गरिदिनुहोस् है आजको यो छलफल। तपाईँ जति बढी सेयर गर्नुभयो त्यति बढीले यो विषयमा थाहा पाउनुहुन्छ, त्यति बढीले यो समस्याहरू समाधान गर्नको उपायहरू जान्नुहुन्छ, त्यति बढीले यो समस्याको समाधानको उपायहरू जान्नु भनेको सबैको लागि राम्रो पक्ष हो। म यो आजको छलफल कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, ठिक छैन भने ठिकै छैन भनेर कमेन्ट गर्नुहुन्छ। अहिले एउटाले कमेन्ट गरिरहेको थियो नि, हुन्छ त्यो त स्वीकार्य छ नि त। ठिक छ भने ठिक छ, तपाईँहरूलाई यो छलफल ठिकै लागिरहेछ, यो छलफलले के फाइदा भएको छ, के बुझ्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोस्। त्यो लेखिदिँदा अझै म पनि परिष्कृत हुनलाई सपोर्ट हुन्छ। तपाईँको कुनै पनि विचार सिचुएसनमा, जुनसुकै सिचुएसनमा सबभन्दा पहिला विचार आउँछ, चाहे तपाईँको घर भत्कियोस्, चाहे गाडी पल्ट्योस्, चाहे पैसा कमाइयोस्, चाहे श्रीमतीले केही प्याच्च बनाउनु, चाहे हिँड्नु पऱ्यो, चाहे यो खानु पऱ्यो, यो पानी खानुभन्दा अगाडि यो खानुपर्छ कि नखाउँ कि खाउँ, विचार आयो। जस्तै जे गर्नु, जे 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 केही विचार आउँछ क्या, कुरा आउँछ, कुरा आइसकेपछि भावना आउँछ। राम्रो विचार आउनेको राम्रो भावना आउँछ, नराम्रो विचार आउनेको खिन्न, उदास, हेर्नु है विचार, त्यसपछि भावना जान्छ। जुनसुकै परिस्थितिमा यही हुन्छ है, खुन्न। पहिला सिचुएसन, चाहे मेरो अस्ति भुइँचालोले हाम्रो गाउँ घर भत्क्यो, विचार नेगेटिभ विचार आउनेको ला गयो बर्बाद भयो, अब के गर्ने होला भन्ने आयो विचार, र भावना आउँछ खिन्न, उदास, उराट, नमज्जा, नरमाइलो, अनि व्यवहार के अरे लक्षण आउँछ ढक्क छाती भयो जस्तो शारीरिक लक्षण। त्यसपछि व्यवहार हुन्छ दिक्क लाने, नबोल्ने, कसैलाई नबोल्ने, जे केहीमा है। श्रीमतीले प्याच्च भनिन्, विचार आयो मलाई हेपेकी हुन् कि क्या हो, भावना आउँछ खिन्न, उदासहरू, नमज्जा, व्यवहार, छाती ढक्क, अथवा काँध गल्छ, अथवा कसैको शरीरमा आउँछ के के लक्षण, कसैको पेटमा ऐठन भए जस्तो हुन्छ, कसैको तिग्रा गल्छ, अनि व्यवहार हुन्छ एक्लै बस्ने। हेर्नुहोस् है, जे केहीमा पैसा कमाइएन, विचार आउँछ म असफल, म खत्तम, म त मान्छे होइन, यही प्रोसेस। फेरि राम्रो राम्रो पनि आउँछ, पैसा कमाएन, पैसा कमाएन त बाल के भयो त, भावना शान्त, लक्षण के को हुनु लक्षण, त्यो व्यवहार के हुन्छ, बा चाल भइहाल्यो, सकेको घर नसकेको यस्तै हो। चाहे श्रीमतीले केही भनिन्, प्याच्च भनिन्, अब मैले केही गल्ती गरेको थिएँ र त भनिन् त, भावना आउँछ शान्त, लक्षण केही पनि आउँदैन, व्यवहार नरिसाउन, अब म गल्ती गर्दिनँ नि भने जस्तो सकियो। सोसियलाइज हुन सकेन, अथवा मान्छेले मलाई केही भने, सबै एउटा यो चाहिँ कग्निटिभ बिहेभियरल थेरापी भनेको संज्ञानात्मक व्यवहारपरक चिकित्सा, यो डिप्रेसन ठिक गर्ने सबभन्दा महत्त्वपूर्ण टेक्निक। यो सहित औषधि पनि सपोर्ट चाहिन्छ है मेजर डिप्रेसनहरूलाई। सामान्य डिप्रेसनलाई यही टेक्निक थाहा पाउने बित्तिकै ठिक हुन्छ, सामान्य क्या हल्का डिप्रेसन हुनेहरूलाई। संसारमा तपाईँको खुट्टो काटियोस्, शारीरिक क्षति भयो, मानसिक क्षति हुनलाई तपाईँलाई त्यो विषयलाई कसरी लिनुभयो? तपाईँको पैसा नकमाउनुहोस्, आर्थिक क्षति भयो, घर ढल्यो आर्थिक क्षति भयो, केही जल्यो आर्थिक क्षति भयो, तर त्यसलाई मानसिक क्षति हुनलाई तपाईँले त्यसलाई कसरी लिनुभयो, कसरी बुझ्नुभयो, कसरी तपाईँको दृष्टिकोण के तपाईँ दुखी हुनको लागि एउटा भनेको मतलब जुनसुकै पनि पक्ष चाहिँ तिनवटा कुरामा निर्भर गर्दो रहेछ। त्यसलाई सकारात्मक सोच्ने कि नर्मल सोच्ने कि नेगेटिभ सोच्ने। सकारात्मक सोच्यो भने कुरो सकारात्मकतर्फ जान्छ, फेरि फोहोरलाई सकारात्मक देखेर हुँदैन नि। फेरि सकारात्मक देख्नु भनेको रियल देख्नु, जे हो त्यो सोच्नु। फोहोरलाई फोहोरै देख्नु चाहिँ रियल र सकारात्मक सोच हो नि। फेरि तपाईँले गरेको गल्तीलाई गल्ती नै मान्नु चाहिँ सकारात्मक सोच हो नि। फेरि याद गर्नु है, फेरि सकारात्मक सोच भन्दै गल्ती गर्दै सकारात्मक सोचेर कहाँ हुन्छ, त्यो हुँदैन, त्यो मिलेन।
आज हामी फेसबुक लाइभमा छौँ। म वासु आचार्य बोल्दैछु, म मनोविश्लेषक। हामी मनको विषयमा छलफल गर्छौँ, बहस गर्छौँ, मानसिक समस्या, मनोरोग, मन अनि ट्रिटमेन्ट, मानसिक समस्याको समाधान गर्ने उपायहरू, यी विषयमा बहस गर्छौँ, व्यवहारको विषयमा बहस गर्छौँ, हाम्रा भनाइका विषयमा, तर्कका विषयमा, विचारका विषयमा, यी सबै विषयमा हामी छलफल गर्ने गरेका छौँ। कतिले त मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, नचिन्नेहरूलाई मैले परिचय दिएको। अब आज हामी डिप्रेसनको, त्यसमा पनि डिप्रेसनको विषयमा छलफल गर्दैछौँ। डिप्रेसन भने उदास हुनु, दुखी हुनु, नमज्जा हुनु एउटा मानसिक रोग हो। यो मानसिक रोग जो कोहीलाई लाग्न सक्छ, जो कोहीलाई, महिला पुरुष, उत्तर दक्षिण, पूर्व पश्चिम, धनी गरिब, जो कोहीलाई, म उहाँ त्यो ऊ, जो कोहीलाई, राजा रैती जो कोहीलाई लाग्न सक्छ। यो लाग्यो भन्दैमा यसको उपचार गर्नतर्फ चाहिँ प्रमुख कुरा हो। यो उपचार गरेपछि मजाले निको हुन्छ, सबभन्दा छिटो निको हुन्छ, ढुक्कले निको हुन्छ। यो उपचार गर्ने हामी छोटकरीमा उपचार गर्ने पद्धति पाँचवटा टेक्निक छन्। पाँचवटा टेक्निकमध्ये एउटा औषधि सेवन, अर्को साइकोलोजिकल ट्रिटमेन्ट, अर्को सामाजिक प्रेम, अर्को उसकै बुद्धि परिवर्तन र पारिवारिक प्रेम, बुद्धि परिवर्तन र सामाजिक सद्भाव। यी पाँचवटा तत्त्व नमिलेसम्म मजाले निको हुन सक्दैन कुनै पनि डिप्रेसन।
एज फ्याक्टर चाहिँ के हुनसक्छ?
एज फ्याक्टर जुनसुकै हुनसक्छ, जुनसुकै उमेरकालाई डिप्रेसन छ नि, जो कोहीलाई छ नि। भलै एन्जाइटी चाहिँ बुढेसकालमा अलिक ठिक हुन्छ भन्ने रिपोर्ट आएको छ, किनभने कति आत्तिनु, अब आत्तिँदा आत्तिँदा हैरान भइसक्यो भन्ने हुन्छ। एन्जाइटीवालालाई चाहिँ विशेष के भने डिप्रेसन छुट्टै पाटो हो, एन्जाइटी छुट्टै पाटो हो। एन्जाइटी भनेको डराउने, आत्तिने, बेचैन हुने, गाह्रो हुने, डिप्रेसन भनेको दुःखी हुने। हामीले त्यसमध्येको कग्निटिभ बिहेभियरल थेरापीको एउटा पार्ट यो सिबिटी धेरै पक्षहरू जोडिएका छन्। सिबिटीसँग धेरै लिङ्कहरू गराउनुपर्छ। त्यो सिबिटी भनेको कग्निटिभ बिहेभियरल थेरापी, संज्ञानात्मक व्यवहारपरक चिकित्सा, डिप्रेसन खतम गर्नको लागि भनेको विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको चिकित्सा। चिकित्सा त धेरै छन्, धामी चिकित्सा छन्, ज्योतिष चिकित्सा छन् नि, तर मान्यता दिएको चिकित्साको लागि चाहिँ हामी प्रमुख जोड दिनुपर्छ। सर नमस्कार, आफ्नो नातदारले डेथ हुँदा विदेशमा हुँदा एकदमै आत्तिने नातदारको सोसियल मिडिया एक्सिडेन्ट नराम्रो न्युज आउँदा ओके। यसको एन्जाइटीको केसहरूमा चाहिँ तपाईँलाई एन्जाइटीको भिडियोहरू हेर्नुहोस् ल। हामी डिप्रेसन केसमा जोड्दैछौँ अथवा अरू पछि हामी एन्जाइटीको विषयमा छलफल गर्छौँ। मेरो अरू युट्युब भिडियो अथवा अरू साथीहरूको युट्युब भिडियो अथवा हिन्दीमा, इङ्ग्लिसमा, नेपालीमा पनि धेरै छ। एक घन्टाभन्दा बढी कसैसँग बिताउन बोर फिल हुन्छ, नराम्रो सोच आउँछ अनि विश्वास प्राय कसैको लाग्दैन, एक्लै बस्न मनपर्छ। ती लक्षण डिप्रेसन भएको भनेर निदान गर्न सकिन्छ। तपाईँलाई धेरै दिक्क लाग्छ, नमज्जा लाग्छ र कोहीसँग बोल्न मन लाग्दैन, एकदम गाह्रो हुन्छ भन्ने कुरा 15-20 देखि 1 महिनासम्म लगभग लगभग नियमित हुन्छ भने तपाईँलाई डिप्रेसन हुनसक्छ। डिप्रेसन टेस्ट गर्ने पनि, डिप्रेसन टेस्ट गर्ने उपायहरू छन्, आफैले टेस्ट गर्ने। म अब अर्को पोस्टमा गरिदिन्छु डिप्रेसन टेस्ट गर्ने उपाय, आफैले टेस्ट गर्ने, आफैले रिजल्ट निकाल्ने र मलाई डिप्रेसन भएको छ कि छैन भनेर पत्ता लगाउने उपाय छन्। त्यसको लागि चाहिँ म लगभग लगभग बेलुकाखेरि म मेरो फेसबुकमा हालिदिन्छु त्यो टेस्ट गर्ने फर्मेट र त्यसको कति नम्बर आयो भने डिप्रेसन कुन हो भन्ने कुराहरू त्योमा हालिदिन्छु। अथवा अहिले मिल्यो भने म एकछिनमा यही फेसबुकको मुनिमा लिङ्कमा गरिदिन्छु, त्यो पनि याद गर्नुहोस् है। डिप्रेसन टेस्ट आफैले गर्न सकिन्छ, कसैले भन्नै पर्दैन डिप्रेसन मलाई छ कि छैन भनेर, त्यो पनि हुन्छ। अब भनेको मतलब तपाईँले नकारात्मक पक्ष हाबी गराउनु भयो भने तपाईँलाई डिप्रेसन हुनसक्छ, सकारात्मक पक्ष हाबी गराउनु भयो भने तपाईँलाई डिप्रेसन हुँदै हुँदैन। तपाईँ नकारात्मक पक्ष हाबी गराउने कि सकारात्मक हाबी पक्ष गराउने त्यो तपाईँको कुरा हो, तपाईँको कुरा हो भनेर फ्यास छोड्दै होइन। तपाईँको कुरा के हो, तपाईँले नकारात्मक हाबी गर्ने कि सकारात्मक हाबी गर्ने पहिला फाइनल गर्ने। सकारात्मक हाबी गर्नु त सबैलाई मन हुन्छ, कसलाई नकारात्मक हाबी गरेर दुखी भएर दुनियाँभरि यो दिन रात हैरानी भएर दुखी चिन्तित भएर बस्न मन हुन्छ र हुँदैन नि, नसकेर हो त्यो। फेरि याद गर्नु, डिप्रेसन हुने नसकेर हो, नसकेर त्यो क्षमता नपुगेर हो, मानसिक क्षमता नपुगेर हो, बायोलोजिकल फ्याक्टरको प्रब्लमका कारणले हो, व्यवहारिक क्षमता नपुगेर हो, सबै धेरै धेरै क्षमताहरू नपुगेर हुन्छ। त्यत्तिकै डिप्रेसन डिप्रेसन भनेर मैले अलि यो कुरामा जोड दिन खोजेको है। अब जब विचार आउँछ, जहाँ गएर पनि फेरि राम्रो मिलाउन मिल्छ है, याद गर्नु। विचार आएर भावना बिग्रिन थाल्यो भने नि, ए विचार बिग्रियो यो उल्लु नभन् त भन्नतिर विचार राम्रोतिर गर्न थाल्यो। विचार नेगेटिभ आएर भावना बिग्रेर शरीरमा गाह्रो भइसकेपछि ए के त अब यही सोचेर बस्ने, अब पनि यही तालले अगाडि बढ्ने भन्ने भयो आफूलाई। त्यो पनि तरिका छ नै, प्रोसेस छन्। मैले अलि नेपाली पाराले बुझाइदिए हो, किनभने यो भन्दा अलिक प्रभावकारी हुन्छ र ठट्ट छोइहाल्छ भनेर। तरिका त अलि लम्बा छ। Anxiety very important. Anxiety र डिप्रेसनको विषयमा फरक। ओके, त्यही अघि मैले भने चुडामणि सर, ओके। यो आजको विषय कतिलाई कस्तो लाग्यो कमेन्ट गर्दा पनि हुन्छ, किनभने अर्को पटकमा हामी अझै बढी यसमा छलफल केन्द्रित हुन्छौँ। यसमा अझै तयारी गर्दै अझै बढीभन्दा बढी तपाईँलाई जानकारी दिने, बढीभन्दा बढी तपाईँलाई ज्ञान दिने, बढीभन्दा बढी तपाईँलाई यो विषयको आइडियाहरू दिने, टेक्निकहरू दिने अनि सकेसम्म बुझाउने तरिकाले गर्न सक्छु। त्यस कारण तपाईँहरूको कमेन्ट मेरो लागि धेरै जरुरी छ। तपाईँहरू त्यसको लागि कमेन्ट गरिदिनुहोस् है। तपाईँ के विषयमा बढी जान्न खोज्नुहुन्छ, के विषयमा अलि सजिलो हुन्छ, तपाईँलाई के चाहिँ ठिकै लाग्छ, सबै कमेन्ट गरिदिनु होला, अनुरोध छ। अब डिप्रेसन हटाउनु भनेको तपाईँको सोचहरू राम्रो गर्नु हो, सामान्य गर्नु हो, नर्मल गर्नु हो, सर्वसाधारणले सोच्ने जस्तो बन्नु हो। मैले कहाँ नराम्रो सोच्छु त भन्ने आउँछ सबभन्दा पहिला डिप्रेसनवालालाई। मैले नराम्रो सोच्छु के भन्न खोजेँ होला, मैले त राम्रो सोचिरहेको छु, म कस्तो राम्रो सोच्छु र त मलाई बुझ्दैनन् भन्ने आउँछ। तपाईँले राम्रो सोच्नु भएकै हुँदैन। तपाईँले राम्रो सोच्नु भएको हुन्छ भने तपाईँ किन दुखी हुनुहुन्छ त? समाज त्यस्तै छ नि त, त्यस कारण म दुखी भएको, अथवा सिचुएसनै त्यस्तो छ त्यस कारण म दुखी भएको, अथवा म त्यस्तै छु त्यस कारण म दुखी भएको। त्यो होइन, कहिले त्यो हुँदैन, त्यो कारणले कहिल्यै हुँदैन। तपाईँ जुनसुकै कारणले दुखी हुनु भनेकै तपाईँको गलत कमजोरीका कारणले हो, तपाईँको सोच्ने ढङ्ग नपुगेको कारणले हो। जुनसुकै कारणले दुखी हुनु, चाहे श्रीमतीकोले गनगनमा, चाहे श्रीमानको टोकसोमा, चाहे पैसा नभएकोमा केसमा, चाहे जागिर नभएको केसमा, चाहे तपाईँ असफल भएको केसमा, चाहे विदेशबाट फर्किनु परेको केसमा, चाहे विदेशिनु परेको केसमा, चाहे उता जे केही केसमा तपाईँलाई गाह्रो हुने बित्तिकै बुझ्नुहोस् तपाईँले गलत सोचेर गाह्रो भएको। सोच्दा गाह्रो हुन्छ कहिले? सोच्दा किन गाह्रो हुन्छ मान्छेलाई? सोचेपछि त सर्वस्वै बिग्रिन्छ, गलत सोचेपछि त। यी सर्वस्व बिग्रिँदैन भने गलत सोच्यो, भावना गलत आयो, शरीरको लक्षणमा गलत आयो, व्यवहार गलत हुन्छ, यही व्यवहारले अर्को गलत विचार निम्ताइन्छ, फेरि यही विचारले अर्को भावना, आमामामा त्यो त टाउको फुट्ला जस्तो हुन्छ। गलत सोच्नेको सही सोच्नेको यही सोचले कति राम्रो भावना, राम्रो लक्षण, शरीरमा शान्त, व्यवहार पनि राम्रो, टक टक टक, फेरि त्यसैले अर्को राम्रो विचार ल्याइदिन्छ, फेरि अर्को भावना शान्त, यस्तो हुरुरु पुरै यो टाउको छ्वाङ्ग हुन्छ। हो, सक्नुहुन्न, त्यो मान्छु, सकिँदैन, तर सुरु गर्दा भइगयो त। सुरु गरे किन सकिँदैन? दुनियाँले सक्छ नि, तपाईँले नसक्ने भन्ने हुन्छ। तपाईँहरूको सेयर गरिदिनुहोस् आजको छलफल, किनभने मैले बारम्बार सेयर गरिदिनुहोस् चाहिँ भनिराख्नुपर्छ, किनभने डिप्रेसनको केस हो, मान्छेले अलिक सिरियसली लिइहाल्नुहुन्छ कि मैले सेयर गर्दा मलाई पनि डिप्रेसन छ कि भन्छ कि क्या हो, कहाँ यो म डिप्रेसनको चक्करमै नपरौँ, कहाँ के कसो भन्ने हुनसक्छ। तपाईँहरूले सेयर गर्नु भनेको तपाईँहरूले डिप्रेसन भएर गरे होइन, भलै भए पनि गर्नुहोस्। तपाईँले सेयर गर्नु भनेको तपाईँ जागरुक भएर गरेको, डिप्रेसन नेपालबाट खत्तम गर्नको लागि गरेको, खत्तम जेरै बनाउन त नसकेला, तर कमसेकम जानकारी त दिन सकिन्छ, कमसेकम उसलाई बुझाइदिन त सकिन्छ, उसलाई अलिकति आइडिया दिन त सकिन्छ, कमसेकम ओहो डिप्रेसन भएछ है क्या हो भनेर बुद्धि त पलाओस् उसको। त्यति पलाउनु भनेको पनि डिप्रेसन खत्तम गर्ने केही उपायहरू हुन्। डिप्रेसन भएको स्वीकार्नु पनि धेरै उपाय हो डिप्रेसन निको बनाउनु। स्वीकारिरहेको थिएन नि त पहिला, होइन? सिचुएसनलाई दोष दिएर बस्नु भएको थियो त। हो, जोसुकैलाई डिप्रेसन किन हुन्छ कि उसको सोच नकारात्मकतर्फ उन्मुख हुन्छ, त्यसकारण हुन्छ। नकारात्मकतर्फ किन उन्मुख हुन्छ कि उसको ढङ्गै पुग्दैन, त्यसकारण नकारात्मकतर्फ उन्मुख हुन्छ। ढङ्ग किन नपुगेको त? किनभने उसले नकारात्मकतर्फ उन्मुख हुने प्र्याक्टिस गर्यो, बढी नै त्यतातिर उसको त्यतैतर्फ हाबी भयो, उसको मन वचन कर्मै, उसको व्यवहारै नकारात्मकतर्फ गयो, उसको बुझाइ नै नकारात्मकतर्फ गयो, उसको सबै सम्पूर्ण जसरी हामी सकारात्मकतर्फ जानको लागि ज्यान छोड्छौँ, ऊ नकारात्मकतर्फ जानुतिर ज्यान छोडिरहेको हुन्छ। अनि अन्त मजा आयो त। अनि नकारात्मकतर्फ उन्मुख नहुनु नै डिप्रेसन निको हुनु हो। त्यसकारण यसमा सबभन्दा ठुलो टेक्निक भनेको यही हो, नराम्रो नसोच्नु, यस्तो हुँदा नि नराम्रो कसरी नसोच्ने, तिमीलाई थाहा पाएको भए भन्थ्यौ नि, मलाई यस्तो परेको छ कसले बुझ्छ र? हो हुन्छ, यो कुरा आउँछ के आउँदैन? आउँछ नि। मलाई यस्तो परेको छ, कस्तो सजिलो कुरा गर्छ नि यो मान्छे, के हुन्थ्यो यसरी, यसले भने जस्तो कस्तो सजिलो छ र भन्ने आउँछ। यो सोच्ने, यो हेर्ने जति हो तपाईँलाई सजिलो छैन जस्तो लाग्छ, त्यही त प्रब्लम हो। तपाईँको त्यो क्षमतै पुगेन क्या, त्यो सजिलो गरी सोच्न र त्यसलाई सजिलो लिन क्षमतै पुगेन। मेरो कुरा पोइन्ट पो छ, ठिक छ नि?
अँ सर, एकदम ठिक छ, चित्त बुझेको छ मलाई।
चित्त बुझिरहेको छ, ओके। पोइन्टको छ, ठिक छ। यता पोइन्टको छ नि, के म त्यतिकै प्यार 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 बोलिरहेको छु?
मलाई त पहिल्यै चित्त बुझेको, बुद्धु भनेर गाली गर्नुभएको थियो, के भने होला भनेको त हो, तर पछि
भनेको मतलब मैले सोच्दाखेरि सिचुएसन ह्यान्डल गर्न नसकेर अथवा मैले भने जस्तो नभएर अथवा म एउटा सोध्छु परिवार अर्को सोध्छ, ल अब यहाँ हेर्नु त, म एउटा सोध्छु रे परिवार अर्को सोध्छ, त्यस्तो हुन्छ त कहिले?
बुद्धि भयो।
त्यो त्यहाँ त्यहीँ पनि ढङ्ग नपुगेर हो नि, कि मेरो जस्तो सोचोस् कि म मेरो परिवारको जस्तो सोचिदिने हो, कि परिवार मेरो जस्तो सोचोस् कि मैले परिवारको सोच जस्तो सोचिदिने। कुरा त दुइटैको त राम्रै त हुन्छ नि, के चाहिँ नराम्रो हुन्छ र? केही कन्टेन्ट न फरक हो, विषयवस्तु न चुसो चुसो फरक हुन्छ। वाइफ यो वेबाट हिँड्नु भन्छन्, म यो वेबाट हिँड्नु भन्छन्। सकेसम्म वाइफलाई यो वेबाट हिँडाउनु खोज्नु, नसके उसैको वेमा हिँड्ने भइगयो त बिग्रिन्छ त के त। थोरै त्यहाँ अलिकति अप्ठ्यारोहरू सिचुएसन आउलान्, त्यो त मिलाइदिए मिलिहाल्छ नि, जिन्दगी त मिलाइदिए मिल्छ। कुनै पनि एउटा घटनाले, सानो घटनाले धेरै दिनसम्म ह्याङआउट हुन्छ भइरहेको छ भने त्यो डिप्रेसन हो। त्यो डिप्रेसन होइन, त्यो चिन्ता गर्ने स्वभाव हो। डिप्रेसन हुन यो जिन्दगी उराट लाग्नुपर्छ, कुनै उपाय देख्नुहुन्न, झ्याउ लाग्नुपर्छ, नमजा आउनुपर्छ, धेरै चिन्ता गर्ने सोच हो। सोचै एउटै हुन्छ कसरी भन्नेको मिलेन। तपाईँले सोचै एउटै हुँदैन भन्छ भने यो दुनियाँ 2 महिनामा सिद्धिन्छ। मेरो परिवारको र मेरो सोचाइ एउटै हुन्छ होइन, मिलाउनु पर्छ। मेरो परिवारको अथवा तपाईँको परिवारको अथवा तपाईँको अथवा तपाईँ नै विमलाको परिवारको सोचाइ एउटै त सबैको कहाँ हुन्छ र भन्नु होला। सोचाइ एउटा, सोचाइ त एउटै हुँदैन, मिलाउनु पर्छ। कतिपय उसको सोचसँग जानुपर्छ, कतिपय ऊ आफ्नो सोचमा आउँछ। कतिपय एउटै विषयमा होइन, फेरि कुनै विषय उसको सोच आधारमा जाने, कुनै विषय मेरो सोचको आधारमा जाने। तपाईँ उसको सोचमा आधारमा अलिकति जानुहोस् त, तपाईँको सोचमा ऊ आइहाल्छ। होइन भने किन श्रीमान श्रीमती बन्छ र यो जिन्दगीमा? सबै फुटिहाल्छन्, एक एउटा सोच आएर बसेका छन्, कुन कहाँ कहाँको कहाँ कहाँ एक भएका छन्। छोराको एउटा सोच एउटा सोच, उसका एउटा सोच एउटै सोच हो नि त। फुट 2 महिनामा सिद्धिँदैन उहाँको तर्क अनुसार गयो भने। 2 महिनामा भाता भुङ्ग हुन्छ संसार फेरि, किनभने एकले अर्काको सोच मिल्दैन। यो सबै मिलाउने हो, कतिपय जित छोड्ने हो, कतिपय जित छोडाउने हो। जिद्दीपन कसरी छोडाउने, यो सबै टेक्निक छ। त्यो टेक्निकलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ। त्यो टेक्निकलाई एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन टेक्निकहरू छन्, कति क्याथार्सिसहरू छन्, कति साइको एनालाइसिस टेक्निकहरू छन्, कति बौद्धिकताको टेक्निक छन्, कति रिल्याक्सेसन टेक्निक छन्, कति बुझ्ने टेक्निक छन्, कति बुझाउने टेक्निक छन्। आज हामी लाइभमा छौँ। यो फेसबुक लाइभ यो चाहिँ डिप्रेसनको विषयमा छलफल हुँदैछ। डिप्रेसन यो दिगदारीपनको विषयमा हामी धेरैजना साथीहरूले हेर्नुभएको छ, लगभग 71-72 जनाले सेयर गरिदिइसक्नु भएको छ। यो धेरैजनाले सेयर गरिदिनुहोस् है। यो विषयमा बारम्बार एउटै कुरा फ्याट्ट फ्याट्ट फुर्दैन, यो मुडमा फुर्ने कुराहरू हुन्। किनभने यो मुडमा फुर्ने कुराहरू चाहिँ सबैले राम्रोसँग बुझ्यो भने सजिलो हुन्छ, धेरै सजिलो हुन्छ डिप्रेसन समाधान गर्नलाई। डिप्रेसन समाधान गर्न धेरै सजिलो छ। होला तपाईँलाई सजिलो लाग्दैन, त्यो चाहिँ नजानेर नलागे हो। डिप्रेसन समाधान गर्न सजिलो, एन्जाइटी समाधान गर्न सजिलो छैन जस्तो लाग्छ भने त्यो नजानेर हो, नबुझेर हो। यो मानसिक स्वास्थ्यको विषयमा कहिले जानकारी नभएर हो, आइडिया नभएर हो, होला र भनेर हो, यत्रो औषधि खाँदा भएन अरू कहाँ उपाय छ र भनेर हो। औषधि सहित साइकोथेरापी र आफ्नो सोच परिवर्तन गर्ने बित्तिकै तपाईँको डिप्रेसन सदाको लागि गायब हुन्छ, जीवनभरको लागि गायब हुन्छ। कसैलाई सुसाइड गर्न मन छैन तर बाध्य हुन्छन्, किनकि उसको सोच नै मिल्दैन, उसको सोचै सजिलो हुँदैन, उसले सोचलाई म्यानेज गर्न सक्दैन, व्यवस्थित गर्न सक्दैन, उसले व्यवहार मिलाउन सक्दैन, उसले कसैको हैरानी खेप्न सक्दैन, मान्छेसँग सजिलोसँग बहस गर्न सक्दैन, मिल्न सक्दैन, केही गर्न सक्दैन, आफ्नै कुरा आफ्नै कुरा, आफूलाई आफू नै व्यक्तिवादी सोच, आफू मात्रै केन्द्रित हुन्छ उसको। म म म ऊ ऊ त हो तर म, किनभने म यस्तो यस्तो विचारहरू आउँछ। आजको छलफल अब जाँदा जाँदै आज हामी छुट्याउँछौँ। आजको छलफलले के के सपोर्ट भयो त्यो तपाईँहरू कमेन्ट गर्नुहोस्। आजको छलफलले तपाईँहरूलाई विशेषतः मैले यो औपचारिकता निभाइनँ, मैले अनौपचारिक तरिकाले यो व्याख्या गर्दैछु, किनभने मलाई सजिलो हुन्छ यसरी व्याख्या गर्दा। भलै तपाईँलाई आजको छलफलमा अलिक रुखो लाग्न सक्छ, किनभने यो भनाइ नै अलिक रुखो टाइपको छ, अलिकति आक्रामक टाइपको छ, अलिकति छिटो रिजल्ट खोज्ने टाइपको छ, अलिकति बुझाउँदा पनि सजिलो मिठो तरिकाले बुझाउन खोजिया छैन नि त। किनभने तपाईँहरूलाई अलिकति हलचल नगराएसम्म तपाईँको प्रब्लम समाधान हुँदैन। तरिका छ नि त, त्यतिकै त डिप्रेसन कहाँ खतम हुन्छ र? डिप्रेसन खतम हुने त तरिका छ। त्यो तरिकाको आधारमा मैले बोल्दैछु, त्यो तरिकाको आधारमा मैले भन्दैछु। तपाईँको परिवारको, तपाईँको प्रब्लम सल्भ हुनको लागि धेरै सजिलो छ। जाँदा जाँदै यो 5वटा सजिलो तरिका, साइकोलोजिकल ट्रिटमेन्ट, औषधि सेवन, बुद्धि परिवर्तन, पारिवारिक प्रेम र सामाजिक दायित्व, यी 5वटा प्रकारका सबै पक्षहरू जोडिएर एउटा डिप्रेसन खतम गर्न सकिन्छ भन्दै आज म छोटकरीमा तपाईँलाई के फाइदा भयो भन्नुहोस् अलि ठुलो स्वरले।
आज छलफल त डिप्रेसनको भइरहेछ होइन, तर अब मेरो प्रब्लम अलि अर्कै नै हो। तर जस डिप्रेसनको बिरामीहरू पनि सबै हामी जस्तै अब आफ्नै सोचकै प्रब्लमले हुने हो। तपाईँहरूले आफ्नो सोच बदल्नुहोस्, सोच सकारात्मक राख्नुहोस्, राम्रो आशा राख्नुहोस् जिन्दगीमा, ठिक हुन्छ।
तपाईँलाई के फाइदा भयो
मलाई अब फाइदा हुँदैछ। अब त्यही सिद्धान्त अनुसार लाग्नु पऱ्यो।
आजको छलफलले चाहिँ के प्रभाव पर्यो? के अरे के भन्नु?
यसको अब यो साइकोलोजिकल सिद्धान्त अनुसार चाहिँ लाग्नु पऱ्यो, त्यसै अनुसार जानु पऱ्यो। त्यो अनुसार गए चाहिँ सफल भइन्छ भन्ने
ओके, हजुरलाई के फाइदा भयो?
पहिला त आफ्नो सोचै परिवर्तन गर्नुपर्छ। पहिला आफू परिवर्तन नभइकन यो परिवर्तन हुँदैन अरू कुरा।
हजुरलाई के फाइदा आजको छलफलले?
सकेसम्म परिस्थितिलाई आफू अनुकूल बनाउने, सक्दैन भने उसैसँग मिल्दैन, दुई तिनवटा।
तपाईँलाई के फाइदा हो?
मलाई पोजिटिभ थिङ्किङ राख्ने, सबैलाई राम्रो सोच्ने ओर्ने।
बाबुलाई के फाइदा हो?
धेरै कुरा अब बुझियो सुन्यो। जस्तो कि मेन कुरा चाहिँ आफूले केही कुरा सोच्दाखेरि चाहिँ सकारात्मक सोच राख्नु पर्यो अनि कुनै पनि कुरालाई धेरै डिपली लिन भएन। त्यही नै हो मेन कुरा।
जस्तो अब नेगेटिभ कुराहरू आयो भने त्यसलाई चाहिँ पोजिटिभतिर लानु पऱ्यो, लाने प्रयास गर्नु पऱ्यो।
ओके, ल भन्दै आजको छलफलले मैले मेरा बुझाउन खोजेको कुरा, मैले जोड्न खोजेको कुरा के चाहिँ हो भने तपाईँलाई अहिले राम्रा राम्रा के भन्छ कथा ल्याएर, राम्रा राम्रा प्रेरणादायी भनाइ ल्याएर, राम्रा राम्रा एकछिन आनन्द आउने तर्क ल्याएर तपाईँको प्रब्लम सल्भ हुँदैन। त्यो एकछिनको लागि हो। यहाँ चाहिँ ए राम्रा राम्रा कुरा गरिदिएर एकदमै मन्त्रमुग्ध पारिदिएर गीत एकछिन गाइदिएर आनन्द आए जस्तै हुँदैन। त्यस्तो डिप्रेसन खतम गर्नको लागि तपाईँको आमूल परिवर्तन गर्नु जरुरी छ। त्यसको लागि मैले बहस छेड्दै हो। यो डिप्रेसन खतम गर्नको लागि यो सम्पूर्ण पक्षहरूलाई चाहिँ टच गर्नुपर्छ। तपाईँको सबै पक्षहरू, तपाईँको बौद्धिकताको हरेक पक्षहरू। मैले अहिले यो विषयमा ज्ञान दिन खोजेको हो। सजिलो त यहाँ 5 पेज मजाले खरङ रङ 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 जिन्दगी यस्तो यसरी अगाडि बढ्नु, यस्तो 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 हो, यस्तो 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 मजाले भजन गाइदिने भयो यहाँको। त्यसरी डिप्रेसन खतम हुँदैन। त्यो तरिकाले डिप्रेसन जानेवालै छैन। अब त्यो त एकछिनको लागि आनन्द, कति आनन्द कुरा गऱ्यो भने बाहिर गएपछि फेरि आफ्नो तर्कले हानिहाल्छ नि, यस्तो हान्छ, हैरान गर्छ नि। अनि त्यो तर्क मिलाउने टेक्निक पो सिक्नु पर्यो त।
एकछिनको क्षणिक आनन्द त आनन्दले ध्यान गरेर बस्यो भने आनन्दै हुन्छ नि, एउटा आनन्दले गीत गाएर सुन्यो भने आनन्दै हुन्छ नि, हुन्छ नि, किन हुँदैन, घुम्न गयो भने आनन्द हुन्छ नि। तर फेरि उर्लेर ल्याउँदा एक्लै बसेको बेलामा भएको बिजोग चाहिँ। त्यस कारणले एउटा डिप्रेसन प्रब्लम समाधान गर्नको लागि सबभन्दा पहिला उसले यो विषयमा मजाले बुझेर तयारी हुनुपर्छ कि म अब समाधान गर्दैछु भनेर। त्यसपछि सम्बन्धित ठाउँमा जाने अनि यो विषयमा सुरु गर्ने भन्दै आजको छलफलले तपाईँलाई के के भयो कमेन्ट गर्दा पनि हुन्छ। म आज यो छलफल यहीँ समाप्त गर्छु। ल ठिक छ, हस्, धन्यवाद, जय होस्।